Bedi Show.
आदरणीय दर्शकवृन्द नमस्कार। देश जसरी आफ्नो लयमा फर्किँदैछ नि, हामी पनि केही समयको अन्तरालपछि आफ्नै सेटमा फर्किएका छौँ र योभन्दा अघि हामीले 2-3 एपिसोड जुन प्रसारण गऱ्यौँ त्यसमा हाम्रो जुन प्रकारको प्रस्तुति रह्यो र ती एपिसोडहरू हेरेर यहाँले जुन प्रकारको अथाह माया अथाह स्नेह दर्शाउनु भएको छ त्यसका लागि धेरै धेरै धन्यवाद यहाँलाई। आज भने हामी पनि पुरानै लयमा फर्केका छौँ, बारदलीमा आएका छौँ र आज हाम्रो जे कार्यक्रमको फर्मेट थियो त्यही फर्मेट अन्तर्गत रहेर आज हामी गफ गर्नेछौँ। त्यसो त दसैँ सङ्घारमा छ र यो दसैँको साइत पारेर धेरै सिनेमाहरू लाग्दैछन्, त्यसर्थ कुनै सिनेमाको पाहुनालाई आज बोलाउनु पर्ने हो हामीले, तर देश अझै कहीँ कतै दुखिरहेको बेलामा देशकै बारेमा केही विश्लेषण गर्नेछौँ। त्यसका लागि आज हामीले एकजना यस्तो प्रखर वक्तालाई यहाँ निम्ताउँदैछौँ। त्यसो त उहाँलाई दलित आन्दोलनका एक योद्धा भने पनि हुन्छ, दलित आन्दोलनका एक अभियन्ता हुनुहुन्छ। हजुर, आजको हाम्रो पाहुना हुनुहुन्छ खगेन्द्र सुनार।
यिनी हुन् खगेन्द्र सुनार, अझ भनौँ दलितका लागि दलित अभियानका संयोजक। संवैधानिक पद र राजनीतिक नियुक्तिमा दलित प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने माग गर्दै सडक तताउँदै आएका खगेन्द्रकै नेतृत्वमा अहिले समग्र दलित आन्दोलन चलिरहेको छ भन्दा फरक नपर्ला। खगेन्द्र एक यस्ता अभियन्ता हुन् जो दलितको हकहितका लागि कहिले आफ्नो शरीरमा 3 किलोको नेल लगाएर माइतीघर मण्डलामा धरना बसिरहेका हुन्छन् भने कहिले जातीय छुवाछुत पीडितहरूलाई न्याय दिलाउन विभिन्न निकायका गेटमै गएर अनसन समेत बसिरहेका हुन्छन्। दलितमाथि कहीँ कतै अन्याय भएको खबर पाउन साथ उनीहरूको हकहितका पक्षमा लड्न तम्सिहाल्ने खगेन्द्र अहिले दलित आन्दोलनकै सशक्त र जुझारु नेता मात्र भन्न पुगेका छैनन्, जेनजी आन्दोलनका पनि एक अगुवा समेत भएका छन् भन्दा फरक नपर्ला। जेनजी आन्दोलनलाई सफल बनाउन खगेन्द्रको सशक्त भाषण मात्र होइन, भ्रष्टाचारी नेताहरू विरुद्धको कडा कटाक्षले पनि उत्तिकै भूमिका खेलेको छ। 2047 सालमा दैलेख जिल्लाको छातीकोटमा जन्मिएका खगेन्द्र बुवा कमान सिंह सुनार र आमा देवीसरा सुनारको कोखबाट जन्मिएका 11औं सन्तानमध्ये माइलो छोरा हुन्। उनका 6 दिदीबहिनी र 5 दाजुभाइ छन्। दैलेखकै एक स्थानीय विद्यालयबाट आफ्नो प्रारम्भिक शिक्षा सुरु गरेको भए पनि माओवादी विद्रोहका कारण खगेन्द्रको परिवार विस्थापित भएर सुर्खेत झर्न बाध्य भयो र खगेन्द्रले सुर्खेतमै बसेर कक्षा 12 उत्तीर्ण गरेका थिए। काठमाडौँ आएर रत्नराज्य क्याम्पसबाट राजनीति शास्त्र र इतिहासमा स्नातक गरेका खगेन्द्रले 2066 सालताका केही समय पत्रकारिता समेत गरेका थिए। खगेन्द्रको जीवन त्यसबेला पत्रकारिताबाट दलित अभियन्तातर्फ मोडियो जब 2068 साल भदौ गते दैलेखमा सेते दमाईको हत्या भयो। छोराले अन्तर्जातीय विवाह गरेकै कारण बुहारीको माइती पक्ष अर्थात् सम्धिबाट हत्या गरिएका दैलेख नौमुले गाउँपालिका 1 टोलीका सेते दमाईको परिवारलाई न्याय दिलाउने अभियानमा लागेका खगेन्द्रले त्यो हत्याकाण्डका दोषीहरूलाई सजाय मात्र दिलाएका थिएनन्। त्यसपछि पत्रकारिता छाडेर सामाजिक अभियानतिर लागे। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सेती भन्ने ठाउँमा 2077 जेठ 10 गते एउटा सामूहिक हत्याकाण्ड भयो। प्रेमिका भेट्न गएका जाजरकोट राणा गाउँका नवराज विकसहित 6 युवालाई दलित भएकै कारण गाउँले नै मिलेर मारेको घटनालाई दबाउन सरकार नै लागेको देखेर खगेन्द्रले त्यसको विरोध मात्रै गरेनन्, घटनाको निष्पक्ष छानबिनको माग समेत अघि सारे। हत्या भएको 2 दिनसम्म पनि परिस्थिति अन्यलमै थियो, कोही बोलिरहेका थिएनन्। ठिकै त्यसै बेला खगेन्द्र हुरिँदै जाजरकोट पुगेर पीडितलाई न्याय दिलाउन आन्दोलनको राँको मात्र बालेनन्, जिल्ला प्रहरी कार्यालयको गेटमै धरना समेत बसे। फलस्वरूप हत्यामा संलग्न 34 जना विरुद्ध मुद्दा दायर मात्र भएन, त्यसको 3 वर्षपछि अर्थात् 2080 साल मङ्सिर 19 गते रुकुम पश्चिम जिल्ला अदालतले सो हत्यामा संलग्न 24 जनालाई दोषी समेत ठहर गर्यो। जे होस्, जातीय विभेद, हत्या, हिंसा जस्ता घटनाहरूमा शक्ति र सत्ताको आडमा दलितमाथि हुने अन्याय विरुद्ध लड्ने क्रममा खगेन्द्र बारम्बार पक्राउ मात्र परेका छैनन्, 2 दर्जनभन्दा बढी मुद्दा समेत खेपिरहेका छन्। खगेन्द्र एक ओशो सन्यासी समेत हुन्। ओशो सन्यासीहरूमाझ खगेन्द्र स्वामी ध्यान आशिषले चिनिन्छन् उनी। जे होस्, अहिले आएर जेनजी आन्दोलनकै राप र तापमा खगेन्द्रको दलित आन्दोलन समेत मिसिएको मात्र छैन, जेनजी पुस्ताका अबका अर्का एक उदाउँदा नेताका रूपमा समेत खगेन्द्रलाई हेर्न थालिएको छ। आउनुहोस्, उनै दलित आन्दोलनका एक सक्रिय योद्धा, अझ भनौँ देश हाँक्ने सम्भावना बोकेका एक आशा लाग्दा नेता खगेन्द्र सुनारलाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, thank you दाइ।
अब त्यसो त यहाँका ओजिला, जोसिला, गहकिला अभिव्यक्तिहरू चाहिँ हामीले धेरै पहिलादेखि सुन्दै आइरहेकै छौँ। आज हामी विशेष गरी जुन यो जेनजी आन्दोलन भयो त्यसको अलिकति विश्लेषण गर्नेछौँ र देशको यतिखेरको समसामयिक परिस्थितिबारे केही चर्चा गर्नेछौँ। जुन दृश्यहरू देखाएँ यसमा यतिखेर विश्लेषण गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
एउटा लामो समयदेखि नेपाली समाज ठुलो एउटा परिवर्तनको प्रतीक्षामा थियो। एउटा लामो समयदेखि हाम्रो यो झन्डै 3 पुस्ता बाजे पुस्तादेखि हामीले बाजेलाई भोग्यौँ र अहिले हाम्रो छोरा पुस्तालाई सम्म भोगिरहेका छौँ भने एउटा लामो समयदेखि दशकौँ दशकदेखि एउटा नेपाली समाज ठुलो परिवर्तनको एउटा प्रतीक्षामा थियो। त्यो ठुलो परिवर्तनको प्रतीक्षामा रहेका समाजले अहिले जे खालको यो परिस्थिति बन्यो, यो अस्ति भदौको 23 गतिको जे खालको परिस्थिति बन्यो, यो परिस्थिति चाहिँ एउटा त्यो एउटा आवश्यकताको थियो। अहिले यो हुनुपर्ने एउटा यो जरुरी थियो। त्यसैले गर्दा अहिलेलाई मोटामोटी भन्नुपर्दाखेरि सिधा कुरा चाहिँ अहिले हामी देश यति बेला रगत र आँसुले मुछिएको छ, लास पल्टिरहेको छ, त्यो लासमाथि कुर्सी राखेर हामी अहिले यहाँ छलफल गरिरहेका छौँ। त्यसैले यो बेलामा यति मात्रै भन्न चाहन्छु, ती जो आफू लास भएर हामी दास बनेको समाजलाई मान्छे बन्ने एउटा उसमा आफूलाई आहुति दिए ती सबैको आत्माको चिरशान्तिको कामना गर्छु। घाइते अपाङ्ग अङ्गभङ्ग भएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो क्याम्पेनिङमा यो एउटा परिवर्तनमा साथ दिनुहुने सबैलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब यहाँले त 10 वर्ष जनयुद्ध पनि देख्नुभयो।
देख्यौँ हो।
अब दैलेखमा जन्मिनु भएको त माओवादी जनयुद्धकै कारण त्यहाँ बस्न सक्नु भएन र सुर्खेत झर्नुभयो, हामीले बायोपिकमा देखाइसकेका छौँ। त्यो 10 वर्ष जनयुद्ध माओवादीको र यतिखेर अस्ति भदौ 23 गतेको जेनजी आन्दोलन कसरी मूल्याङ्कन गर्नु?
त्यति बेला एउटा सशस्त्र विद्रोह थियो। त्यति बेला एउटा पक्ष राज्यसँग पनि हतियार थियो र विद्रोही समूह पनि घोषित रूपमै हतियार लिएर सशस्त्र विद्रोहमा उत्रिएको थियो। राज्यको खिलाफमा बन्दुक लिएर उभिएको एउटा विद्रोहीलाई अर्को बन्दुक लिएर उभिएको राज्यको प्रतिरक्षामा रक्षामा उत्रिएको सेनाले गोली हानेर मार्ने कुरा र हातमा काफी कलम झोला बोकेर फुल लिएर आएका नानी बाबुहरूलाई लोकतन्त्र गणतन्त्रको ठेक्का लिएर बसेका, मै हुँ लोकतन्त्रको हिमायती, मै हुँ लोकतन्त्रको खम्बा भनेर बसेका राजनैतिक दलले गोली हानेर मार्ने कुरा चाहिँ यो यहाँको मात्र होइन, संसारको इतिहासमा यति धेरै हृदय विदारक यो घटनालाई चाहिँ एउटै उसमा चाहिँ राखेर तराजुमा राखेर हेर्न मिल्दैन। माओवादीहरूमाथि राज्यले गरेको दमनभन्दा अहिले जेनजीमाथि राज्यले गरेको दमन अपराध र पापको हिसाबले यो ठुलो थियो, यो ठुलो अपराध हो, ठुलो पाप हो राज्यले गरेको। त्यसैले गर्दाखेरि त्यो बेलाको माओवादी जनयुद्धताको मृत्युलाई र अहिलेको मृत्युलाई पनि एउटै नजरबाट एउटै तराजुमा तौलिनु हुँदैन। त्यति बेला बन्दुक लिएर लड्न गएका मान्छेलाई हानिएर मारिएको गोलीभन्दा छाती खोलेर खाली हात न्यायको लागि लड्न गएका मानिसहरूको यो मृत्यु धेरै माथिको मृत्यु भन्दाखेरि त्यति बेला निश्चित यो पनि कुनै राजनैतिक दलले गरेको आन्दोलन भइदिए भए फेरि यो हुन्थेन। फेरि मैले मानिसहरू कहीँ कतै सुन्छु जेनजीहरूको सङ्गठन छैन, यो छैन, त्यो छैन, कुनै सङ्गठित आन्दोलन भएको भए यो उपलब्धि हुन्थेन फेरि उनीहरू। त्यति बेला हामीले जो राजालाई सामन्ती भनेका थियौँ, राजा चुपचाप जङ्गलतिर लागे। तर अहिले जसलाई हामीले लोकतान्त्रिक भनेका छौँ, गणतान्त्रिक भनेका छन्, हेर्नुहोस् त तिनीहरू कोही खुकुरी छ हामीसँग भनेका छन्, कोही बन्दुक देखाइरहेका छन्, कोही पख बदला लिन्छु भनेका छन्। कोसँग लिने बदला? कङ्ग्रेसले लहटेको माओवादीलाई, एमाले लहटेको माओवादीले लहटेको, वाइसेलले, युवासङ्घ, तरुण दल कसैले लहटेको होइन, जनताले लहटेको। कोसँग बदला लिनु? जनतासँग।
ल, अब हामीले सुनेका केही कुराहरू जस्तो कि अहिले जुन मन्त्री परिषदले पूर्णता पाउने कुरा छ नि, त्यसमा यहाँको नाम पनि आइरहेको छ, कति सत्य हो यो कुरा?
हामीले लामो समयदेखि सरकार चाहिँ सबैको अनुहार झल्किनुपर्छ सरकारमा भन्ने कुरालाई हामीले भनेका थियौँ। हामी सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली जे भनेका छौँ, यो तराईबाट हेर्दा अहिलेको सरकार मधेसी जस्तो देखिनु पर्यो, पहाडमाथि हिमालबाट हेर्दा हिमाली जस्तो देखिनु पर्यो, दलितको पर्सपेक्टिभबाट हेर्दा त्यो अनुहार सुशीला कार्कीको दलित जस्तो देखिनुपर्छ, महिलाबाट हेर्दा महिला जस्तो देखिनुपर्छ। समानुपातिक समावेशीलाई यो गलत पात्रहरू थिए, गलत प्रवृत्ति थियो 23 गतेभन्दा पहिला र त्यो कारणले यो दुर्गन्धित भयो। नत्र भने समाजमा रहेका सबैले राज्यमा आफ्नो उपस्थिति देख्न पाउनुपर्छ भन्ने कुरा के नराम्रो छ र त्यसमा त? त्यसैले गर्दाखेरि हामी लामो समयदेखि दलितलाई खै भनेर हामी दौडिरहेका छौँ सडकमा भने कोही दलित त्यसमा पर्नुपर्छ। तपाईँले भनेको जस्तो स्वाभाविक रूपमा तपाईँहरू जस्तै शुभचिन्तक दाइभाइ साथी सङ्गीले त गएर यो सरकारलाई सपोर्ट हुन्छ, यो बेला जानुपर्छ भन्ने भएको हुनाले त्यहाँभित्र एउटा छलफल चाहिँ भइरहेको छ।
त्यस्तो अफर आएको छ कि छैन?
होइन, अफर भन्दा पनि गर्नुपर्छ छलफल, यो सरकारलाई सघाउ पुर्याउनुपर्छ भन्ने विषयमा छलफल भएको छ। म मन्त्री भइहालेछु भने पनि सरकारलाई दिनुपर्ने सहयोग म सुशीला कार्कीको क्याबिनेटमा मन्त्री बनेर होइन, छोरा बनेर उभिन्छु, म उनको एउटा छोरा बनेर उभिने हो। कतम कदाचित हामी परेनछौँ भने पनि म चाहिँ केपी ओलीको सरकारको खिलाफमा जसरी हातखुट्टामा जन्जिर लगाएर दलितलाई खै भनेर म नाङ्गो छातीले लडेको थिएँ, कतम कदाचित दलित परेनछ भने पनि म चाहिँ यो सरकारको विरुद्धमा चाहिँ अहिले चाहिँ उभिँदैन। किनभने अहिले जात, वर्ग, क्षेत्र, धर्म, लिङ्गको बारेमा अलि पछाडि कुरा गरौँला। देश पहिला, देशपछि अरू, त्यसपछि अरू, यसपछि अरू भनेका छौँ हामीले। यो देशै रहेन भने, परिस्थिति नै रहेन भने भोलि फेरि यिनै कङ्ग्रेस एमाले फर्केर आयो भने एक नम्बरमा को पर्छ थाहा छैन, तर दुई नम्बरमा म पनि यिनको टार्गेटमा पर्छु। म पनि पर्नु भनेको आम मानिसहरू पनि पर्ने यो चाहिँ उसमा छ। त्यसैले गर्दा अहिले तपाईँले भनेको जस्तो जिम्मेवारी प्राप्त भएछ भने यो हामीले हिँडेको बाटो नै कहीँ न कहीँबाट देशको नेतृत्व गर्नुपर्छ भनेर हिँडेका हौँ। परिस्थितिको निर्माण हुन्छ भने हामी त्यसको लागि तयारै छौँ। इफ कुनै कारणले त्यो भएन छ भने पनि बाहिर बसेर सुशीला कार्कीको छोरा बनेर आमाको रक्षा, देशको आमा, नेपालको आमा र यो देशको आमाको रक्षाको लागि हामी तयार छौँ।
यो विषयमा चाहिँ यहाँको उच्चस्तरीय भेटघाट जस्तै प्रधानमन्त्रीसँग या अरू मन्त्रीसँग होइन, या बालेनजीसँग या जेनजीका अरू भाइ बहिनीहरूसँग कोहीसँग यस्तो कुरा भएको छ?
तपाईँले भनेको जस्तो ठ्याक्कै अब म अहिलेसम्म मलाई चाहिन्छ भनेर मैले भनेको पनि छैन, म त्यो मलाई चाहिन्छ भन्ने पक्षमा पनि छैन अहिलेसम्मको उसमा। र म कहीँ गएर मलाई बनाइदिनु पऱ्यो, म हुनु पऱ्यो यो भन्ने पनि मैले भनेको छैन। तर मैले उहाँहरूलाई के चाहिँ मैले सुझाव चाहिँ दिइरहेको छु भने मेरो बलिदान तपाईँलाई कहाँनिर चाहिन्छ, मेरो उपस्थिति तपाईँलाई कहाँनिर चाहिन्छ, मलाई भन्नुहोला, म तयार छु।
एउटा फोटो बाहिरिएको छ नि ऊर्जा मन्त्री कुलमान घिसिङसँग, त्यो भर्खरकै फोटो हो कि अलिक पुरानो हो?
होइन, यो फोटो नयाँ पुरानो भन्ने सन्दर्भमा भन्दा पनि कुलमान घिसिङले जसरी देशको पक्षमा, समाजको पक्षमा र जसरी सुशासनको पक्षमा कर्म गर्नुभयो, म लामो समयदेखि म दाइसँग टचमा छु। उहाँले गरेको कर्मको, उहाँमाथि गरिएको अपहेलना, उहाँमाथि गरेको घृणा, बदलाका जे भावहरू जे प्रकट भएका थिए त्यसको पक्षमा म कुलमान दाईहरूसँग म लामो समयदेखि उसमै छु। त्यही मध्येको कुनै दाइसँग भेटघाटको क्रममा खिचिएका फोटोहरू हुन् त्यसमा त केही छैन।
भनेपछि सरकारले या नेतृत्ववर्गले यहाँलाई अफर गरेको खण्डमा यहाँ बाहिर बसेर भित्र बसेर दुवैतर्फबाट सहयोग गर्न तयार हुनुहुन्छ।
तयार, म तयार छु। यसमा चाहिँ म भोलि
अब हामी के आश गरौँ त? यहाँ यो कार्यक्रम प्रसारण हुँदै गर्दा यहाँ मन्त्री पदको शपथ लिँदै गरेको हामी देख्न सक्छौँ।
त्यो आवश्यकता के आउँछ, त्यो परिस्थिति के बन्छ, यसको लागि हामी तयार छौँ।
अब अलिकति विगतलाई निहालौँ। यहाँको धेरै अभिव्यक्तिहरू मैले हेरेको छु, सुनेको छु, पढेको पनि छु र यहाँले कहीँ कतै कुनै अन्तर्वार्ताको क्रममा चाहिँ मैले एउटा सर्ट लगभग 5-6 वर्षसम्म मैले त्यही लगाइरहेँ, मैले फेर्न पाइनँ भन्नुभएको थियो।
अब हिजोको परिस्थिति पनि एउटा खालको थियो। हाम्रो फेरि कस्तो भने पारिवारिक रूपमा नै हामी 11 भाइ बहिनी एउटा घरमा पनि पारिवारिक रूपमा पनि एउटा अब सामान्य बुवाले पेसा व्यवसाय गरेर हामीलाई हुर्काउनु भयो। त्यति बेला पनि म 11 वर्षको उमेरमा घर छोडेर निस्किएको, 11 सानै उमेरमा, अनि अर्काको घरमा बसेको विस्थापित जिन्दगी त्यो बेलाबाट पनि बिताइयो। त्यसले गर्दाखेरि म तपाईँलाई आज साँच्चीकै भन्यो भने दिल खोलेर टन्न खानेर राम्रो लाएर आनन्दले हिँड्ने चाहिँ त्यो सौभाग्य लगभग अहिलेसम्म पनि त्यो ढङ्गबाट प्राप्त भएन। त्यसले गर्दा मैले दुई टाइम चाहिँ त्यो एउटै लुगा चाहिँ रेगुलर लगाएँ। एउटा 6 देखि 10 पढ्ने बेलासम्म एउटै सर्ट लगाएर पढेँ मैले। त्यो चाहिँ स्कुल ड्रेसको चाहिँ यहाँ र यहाँ पहिला मैले लिने, त्यही भएर म अहिले उसमा चाहिँ अनि बाउला र यो गला मात्रै धोएर पनि होइन, यसो बाउला र गला मात्रै धोएर पनि धेरैचोटि त्यो लगाइयो। अर्को चाहिँ जुन दिन जाजरकोटको नवराजको काण्ड भयो, भेरी नदीबाट जुन दिन नवराजको लास बोकेर म जाजरकोटको गैरीखालीको उकालो चढ्दाखेरि जे लुगा लगाएको थिएँ त्यो लुगा चाहिँ सम्भवतः मैले यो 6 वर्षदेखि चाहिँ लगभग लगभग त्यो एउटा थियो, त्यो चाहिँ मैले लुगा फेरिनँ। त्यहाँ रगत, उसका रगत पसिनाले, उसले रगतले त्यो गिदीले चाहिँ पुरै भिजेको त्यो एउटा लुगा थियो। त्यसले गर्दा पनि मैले त्यो लुगा चाहिँ, त्यो लुगाले चाहिँ अहिले पनि म सजाएर त्यसलाई चाहिँ राखेको छु। त्यो लुगाले चाहिँ एउटा चाहिँ शक्ति एउटा दिन्थ्यो मलाई एउटा।
अहिले चाहिँ सर्ट फेरिनु भएको छ।
अहिले अब साथीभाइहरूले पनि यो आन्दोलनभन्दा अहिले बाहिर आइसकेपछि अब दिनकै अब अर्को धोएर सुकाउनुको लागि पनि फेर्न चाहिँ पऱ्यो, तर त्यति धेरै लुगा चाहिँ फेरेको छैन मैले। म तपाईँलाई साथी मसँग बढीमा 2-3 वटा कपडा मात्रै छ। अब खानेकुरा म एक टाइम खान्छु। म अब यो जाँड रक्सी माछा मासु चुरोट बिडी यताउता म यो चिया कफी कोल्ड ड्रिङ्क्स म केही पनि पिउँदिनँ।
म दिनमा एकपटक, त्यो पनि दिउँसोको समयमा एकपटक खाना खान्छु म। कर्मको हिसाबले सन्यास लिएर हिँडेको एउटा सन्यासी हुँ म। यसमा म मान्छे मार्ने कुरा त के, म माखा मार्ने कुरामा पनि विश्वास गर्दिनँ। एउटा कोठामा मच्छर आयो भने म त्यसलाई बाहिर जा भनेर धकेलेर म त्यसलाई बाहिर उसमा पठाउँछु। त्यसले गर्दाखेरि मैले यसो सुने यो माला जप्ने मान्छेहरू मजबुत हुन्छन्, यो कर्म गर्ने मान्छेहरू मजबुत हुन्छन् भन्ने लागिसकेपछि म पनि बनारसमा गएर मैले पनि माला जपेँ। फेरि म त्यो लासको ढेरहरूमा म धेरै त्यो लासै लास, त्यो मणिकर्णिका घाटमा त अब हजारौँ लासहरू एकैपटक जलेका हुन्छन् माघका महिनामा। म त्यो लासै लास पोलेका ती बिचमा चाहिँ मैले धेरैचोटि तातिएको छु, त्यो आगोमा चाहिँ म धेरैचोटि लडेको पनि छु त्यहाँ। कि के हो रहेछ त यो ब्रह्मको कर्म भनेको के रहेछ त, यो के रहेछ त बनारसमा? अधिकांश फेरि कस्तो पनि समय कस्तो छ भने नेपालको दलित आन्दोलन भगत सर्वजितले ती बनारसबाटै उनले जब त्यहाँ गए वेद पढे र उनी जब फर्किएर आएपछि होइन यो त उसमा कहीँ कतै विभेद रहेन रहेछ, मैले पनि ब्राह्मण बन्न पाउनुपर्छ, कर्मकाण्ड मैले पनि गर्न पाउनुपर्छ भनेर उनले एउटा आन्दोलनको प्रारम्भ गरे भन्ने मैले इतिहास पढेको थिएँ। अधिकांश नेपालको आन्दोलन चाहिँ बनारसबाट हुन्छ भने त्यो बनारसमा के शक्ति रहेछ त काशीको तीरमा भनेर म पनि त्यहाँ लामै समय चाहिँ साइलेन्ट बसेँ। के आउँदो रहेछ त यहाँ शक्ति यो उसमा भनिसकेपछि मैले आफूलाई पनि त्यो चाहिँ एउटा गरेँ।
जे होस्, एउटा जोगी बन्न हिँडेको व्यक्ति आज नेता भयो भन्दाखेरि के?
होइन, तपाईँले भनेको जस्तो मेरो अहिलेको कर्म पनि जोगीकै कर्म हो। यो कर्म जोगी भनेको अब भगवानै लगाएर उनी हिँड्नुपर्छ भने तपाईँ पनि जोगी हो कि तपाईँ त कर्म के अँगालिरहनु भएको छ? सत्यको पक्षमा उभिनु, भगवान्को पक्षमा उभिनु। त्यसैले गर्दाखेरि जोगी कर्म हो। कर्म अहिलेको यो बजारको परिभाषा अनुसारको जोगी यो अलग खालको जोगी होला। त्यसैले सत्यको पक्षमा उभिनु, भगवान्को पक्षमा उभिनु, सत्यको बाटोमा हिँड्नु, बुद्धको बाटोमा हिँड्नु, कुनै सद्गुरुहरूको बाटोमा हिँड्नु, ओशोहरूको बाटोमा हिँड्नु, यो एउटा जोगीको बाटो हो। एउटा अगर फेरि म तपाईँलाई भन्दा आज मेरो गलामा कोही जोगीको माला हुन्थेन भने चाहिँ मलाई यो लड्ने शक्ति चाहिँ आउँथेन। म तपाईँलाई साँचो भन्दा म दैलेखमै बसेर सुर्ती मार्न लागेको भए तपाईँसँग भेट हुन्थेन आज मेरो। म दैलेखमै बसेर मासु र रक्सी खान लागेको म राष्ट्रिय जडिया चाहिँ हुन्थेँ, तर आज प्रकाश सुवेदी जतिको यो एउटा उसमा आएर यो एउटा जे सौभाग्य प्राप्त भयो, मैले हिँडेको बाटो सत्य नभएको भए तपाईँसँग भेट हुन्थेन।
अच्छा, मालाको कुरा गरिहाल्नुभयो होइन, अलिकति यो विषयमा सानो कुरा गरौँ अनि हामी सेगमेन्टतिर लागौँला।
ओके,
जस्तो कि यो जुन माला लगाउनु भएको छ नि ओशोको, ओशोतिरै जानुपर्छ भन्ने चाहिँ कसरी आयो त मेरो दिमागमा?
होइन, मलाई गजब लाग्यो ओशोको। जब मैले प्रवचनहरू सुने ओशोको, पहिलो सुरुमा त मलाई ओशोको जुङ्गादारी चाहिँ बडो गजब लाग्ने हो मलाई। अहिले पनि ओशोको बारेमा, अब ओशोको बारेमा त्यो महासागरको बारेमा हामी यो बच्चाले छलफल गर्ने त्यो छैन, उनको स्टाइल चाहिँ मलाई बडो गजब लाग्यो। उनले चाहिँ होइन हो, मलाई चाहिँ हो उनको प्रस्तुति चाहिँ उनी जुन ढङ्गबाट उनी ओशो चाहिँ प्रस्तुत हुन्थे, संसारलाई जसरी उनले हल्लाए।
त्यसैबाट अभिप्रेरित हो तपाईँको यतिखेरको व्यक्तित्व।
म अस्ति उनको जन्मेको ठाउँहरू पनि यसो हेरेर ती पर गाउँमा जन्मेको मान्छेले आएर जसरी संसारलाई हल्लाए, उनी जो सत्यसँग नडराएर खतरासँग खेल्न सक्ने, भले उनलाई लास्ट बिख दिएर मारियो, उनी बिख पाउँदै गर्दा पनि हाँसी हाँसी जसरी मर्न तयार भए, सत्यको पक्षमा उभिएर आफूलाई बलिदान गर्न चाहने मानिसहरू चाहिँ मलाई गजब लाग्छ।
अब बाँकी कुरा चाहिँ हामी सेगमेन्टमा गर्नेछौँ।
हुन्छ, ठिक छ दाइ।
हाम्रा केही सेगमेन्टहरू छन् र त्यसो त हाम्रो यो के थियो भने हामी जो जोसँग सम्बन्धित छ उसलाई त्यो कुरा नगरेर विषयान्तर कुरा गर्ने हाम्रो यो कार्यक्रम हो।
ठिक छ।
एक प्रकारले हाम्रो कार्यक्रमलाई रमाइलो गफको कार्यक्रम भनेर परिभाषित गर्ने गर्छौँ। देशमा यत्रो उथलपुथल भएको बेला देशका बारेमा कुरा गरिएन भने अलिकति अन्याय हुन्छ भनेर आज हामीले समसामयिक विषयमा केही कुराहरू उठान गरेँ। तर अब चाहिँ हामी हाम्रो फर्मेटमा कुराकानी गर्नेछौँ। हाम्रो पहिलो सेगमेन्ट रहेको छ। अब यो सेगमेन्टमा चाहिँ जति पनि तस्बिर मैले यहाँ राखेको छु, अहिलेका चलन चल्तीका एकदमै कलाकर्मीहरूका तस्बिरहरू देखाउँछु। अब चिन्नुहुन्छ, चिनिहाल्नुभयो, चिन्नु भएन भने केही छैन, म चिनाउँछु। तर त्योभन्दा पहिला सिनेमा कतिको हेर्नुहुन्छ?
सिनेमा हेर्छु दाइ म, तर पछिल्लो समय त अब आन्दोलनमा लागेसँगै त धेरै भयो, 5-7 वर्ष भयो हेर्न नपाएको, तर हेर्न चाहिँ हेर्छु म।
पछिल्लो पटक हेरेको सिनेमा सम्झना छ?
मैले त्यो टलकजङ भर्सेस टुल्के एउटा उसमा हेरेर त्यो खगेन्द्र लामिछानेको त्यो एक्टिङ चाहिँ बडो गजब उसमा लाग्थ्यो मलाई त्यो उसमा।
त्यसमा चिन्नुहुन्छ सबै प्राय कलाकर्मीहरूलाई।
होइन, अब नर्मल्ली चिन्छौँ जे होस्, अब देखिरहेको अहिलेको उसमा चाहिँ कहीँ त रेडियो टेलिभिजनबाट पनि हो।
अब सञ्चारकर्ममै होइन कहीँ न कहीँ आबद्ध व्यक्तित्व हुनुहुन्छ, मलाई लाग्छ प्रायः प्रायः सबैलाई चिन्नुहुन्छ। केही छैन, चिन्नु भएन भने पनि म चिनाउँछु। सुरु गरौँ है त।
ओके, केही छैन दाइ, ओके ठिक छ।
चिन्नुहुन्छ?
हाम्रो सन्तोष सेनजी र हाम्रो भट्ट, के भने हाम्रो विराज भट्टको छोरा समीर भट्ट, सरी समीर भट्ट
चिन्नुहुँदो रहेछ। समीर भट्ट, उहाँहरूको सिनेमा यही दसैँमा लाग्दैछ, फुलपातीको दिन।
बलिदान। संयोगले पनि यो अहिले बडो मिठो परिस्थितिको बिचमा, यो अनुकूल परिस्थितिको बिचमा एउटा बलिदान गर्नुपर्ने बेलाको बिचमा चाहिँ मलाई जान लाग्यो। शुभकामना छ।
आज मैले विशेष गरी चाहिँ के छ भनेदेखि चाहिँ यो दसैँमा जुन जुन सिनेमाहरू लाग्दैछन् त्यो सिनेमालाई पनि अलिकति प्रमोट होस् भनेर पनि मैले यो दसैँ तिहारमा लाग्ने सिनेमाहरूकै कर्मीहरूलाई यहाँ प्रस्तुत गरिरहेको छु। उहाँ निर्माता हो, उहाँ निर्देशक हो, दिपेन्द्र के खनाल,
हो, निर्देशक हो उहाँ के खनाल, उहाँ के दिपेन्द्र के खनाल, उहाँ कस्तो नाम चाहिँ निर्माता हो, मैले ठ्याक्कै नाम चाहिँ जस म चिन्छु ओली, ठ्याक्कै के ओली थियो, जस सरोज ओली, फेस देखिरहेको तर
ओली, सरोज ओली। ल, उहाँहरूको सिनेमा हरिबहादुरको जुत्ता चाहिँ यो पनि फुलपातीमै लाग्दैछ।
आएर त होइन, दाइहरूलाई धन्यवाद। ओके, हाम्रो नीति शाह
नीति शाह उहाँ
हो, होइन शाह नयाँ हिरोइन हो, ऊ पनि के श्रेष्ठ भन्ने हिरो होइन, सरी त्यसो भए यसमा चाहिँ म चिप्लिएँ कि यसमा आउँदैछ
होइन, उहाँहरूको सिनेमा पनि दसैँमै लाग्दैछ। सिनेमाको नाम हो माइतीघर।
हो, ए माइतीघरमा हो
उहाँ चाहिँ उपासना सिंह ठकुरी।
उपासना। ओके, हेरेको छु उहाँको पहिला
अच्छा, नीति शाहको नाम झट्ट आयो नि, कसरी आयो?
होइन टक्क फेस कता कता चाहिँ ठ्याक्कै यसमा
मिले जस्तो लाग्यो। ल, उपासना सिंह ठकुरी, उहाँ चाहिँ मगर,
के मगर भन्ने अस्ति कता केमा सुनेको थिएँ ठ्याक्कै।
धीरज मगर,
ओके सरी, यसमा चाहिँ अलिकति ओके
मैले चिनाएकै छैन। उहाँहरूको सिनेमा माइतीघर चाहिँ यही दसैँमा लाग्दैछ।
ओके शुभकामना छ।
नवोदित अभिनेत्रीमा एकदम यतिखेर चर्चामै हुनुहुन्छ।
पछिल्लो समय फिल्महरू नहेरेको हुनाले पनि यसमा माफ चाहेँ यसमा ठ्याक्कै
एउटा पुजार सार्की भन्ने सिनेमा थियो,
हो। पुजार सार्की भन्ने सिनेमा
त्यसबाट उहाँले डेब्यू गर्नुभएको, परीक्षा लिम्बू,
परीक्षा लिम्बू, ए परीक्षा ए परीक्षा लिम्बू, अनि यसमा अलिक मेकअप गरेको पनि आउने रहेछ। अब त्यसमा अब पुजार सार्कीको त हामीले पनि त्यति बेला प्रमोट गरेका थियौँ। हामीले हाम्रै क्याम्पेनिङको उसमा पनि हामी विशेष गरी यो समुदायको मुद्दामा त्यो पुजार सार्कीको एउटा के सुवेदीले बनाउनु भएको प्रकाश सरी के सुवेदीले बनाउनु भएको विकास सुवेदीजीले लेख्नुभएको फिल्ममा त्यति बेला चाहिँ हामीले पनि गरेका थियौँ।
विकास सुवेदी
कति कहीँ कतै त्यो चलचित्र बोर्डले पनि केही कुरामा त्यहाँ गरेको थियो। हामीले पनि यो समुदायको मुद्दा हो, यसलाई जस्ता तस्तै प्रेजेन्ट हुन दिनुहोस्, यो सुन्न जरुरी छ भनेको थियो।
हो। त्यही पुजार सार्कीकी अभिनेत्री मध्येकी एक परीक्षा लिम्बू।
यो सायद त्यसमा चाहिँ अर्को चाहिँ
यतिखेर उहाँले अर्को सिनेमा पनि खेल्नुभएको छ, धेरै खेल्नुभएको छ। अहिले उहाँको सिनेमा पनि कार्तिक 6 गते भाइटिकाको दिन लाग्दैछ।
ओके ओके सोल्टिनी सोल्टिनी ओके के अरे हाम्रो के मगर गिभिना मगर, ए सरी मिरुना, ए गिभिना मिरुना मगर भन्नुभयो।
सिनेमाको नाम हो सोल्टिनी। ल, मैले चिनाएँ परीक्षा लिम्बू। मिरुना मगर,
यतापट्टि चाहिँ ठ्याक्कै
उहाँ त सगरमाथा चढिसकेको अभिनेत्री हुनुहुन्छ उहाँ चाहिँ
मिरुना चाहिँ कि उहाँ सगरमाथा चढेको भनेको अहिले पछिल्लो समय त एउटा के नेपालीले चढ्यो, एउटा बहिनी कविता नेपालीले चढ्यो,
हो। त्योभन्दा अघि
त्योभन्दा अगाडिपट्टि सरी दाइ दिया पनि
दियापुन, हजुर। र उहाँहरूको पनि सिनेमा यही कार्तिकमै लाग्दैछ,
ओके। ओहो धेरै फिल्महरू आइरहेको रहेछ बजारमा, एउटा लाइन पुरै छुटेको रहेछ दाइ, मैले फिल्म नहेरेको हल नगएको चाहिँ धेरै भएको थियो, एउटा लाइन चाहिँ छुटेको रहेछ, सरी।
मैजारो।
हाम्रो अन्त भट्टजी भइहाल्नु भयो।
भट्टजी होइन उहाँ,
समीरको फोटो होइन यो?
होइन।
ओहो त्यसो भए त चिनिन दाइ।
एउटा सिनेमा बनेको छ पहाड भन्ने, यतिखेर
ओके
आदरणीय तुलसी घिमिरे निर्देशक हुनुहुन्छ, उहाँको सिनेमा हो र यो पनि कार्तिक 7 गते लाग्दैछ।
एक तुलसी घिमिरेजी।
यही पहाडकै कलाकर्मीहरू हुनुहुन्छ। पहिलोपटक नायिकाको रूपमा डेब्यू गर्दै हुनुहुन्छ। उहाँ निर्देशक तुलसी घिमिरेकी छोरी हुनुहुन्छ,
ओके
पञ्चमी घिमिरे।
ओके
यसै गरी उहाँ चाहिँ अरुण छेत्री,
ए अरुण छेत्री। उहाँ चाहिँ कबड्डीको निर्माता के गुरुङ, रामबाबु गुरुङ, र उहाँ चाहिँ सुब्बा विजय सरी के सुब्बा हाम्रो चाहिँ झाँक्री बा
रामबाबु गुरुङ, उपेन्द्र सुब्बा हो, झाँक्री दुवैजना लेखक, निर्देशक, निर्माता।
रामबा
र यतिखेर उहाँ दुवैजनाको चाहिँ एउटा सिनेमा आउँदैछ जारी 2, यो कार्तिक 21 गते लाग्दैछ।
जारी दुई।
यो आज चिन्नुहुन्छ भन्ने सेगमेन्टमा चाहिँ विशेष गरी यो यी तस्बिरहरू देखाउनुको कारण चाहिँ यो दसैँ तिहारमा लाग्ने सिनेमाका बारेमा यहाँलाई जानकारी गराउने, दर्शकलाई जानकारी गराउने मेरो एक प्रकारको अभियान हो यो चाहिँ।
ओके एउटा के पनि भयो, ठिक छ ठिक छ होइन, ठिक छ ठिक छ, केही छैन हजुर, ठिक छ दाइ,
ल, चिन्नुहुन्छ भने लगभग प्रायः प्रायः सबै चिनिहाल्नुभयो, नचिनेकालाई मैले चिनाएँ।
Thank you दाइ।
अब हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो। अब यो सेगमेन्टमा चाहिँ जति पनि तस्बिर मैले यहाँ राखेको छु ती सबै तस्बिरमा देखिएका अनुहारहरूलाई यहाँले एकदमै नजिकसँग चिन्नुहुन्छ। उहाँहरूका बारेमा चिनाउनु परेन, उहाँलाई मलाई यो फलानु भनेर चिनाउनु परेन, खालि उहाँको बारेमा तपाईँलाई मनमा लागेको कुरा नलुकाइकन अलिकति विश्लेषण गरिदिनु पर्यो।
ओके छोटोमा भनिदिनु पर्यो।
छोटो मिठो सुरु गरौँ।
ओके सुरु गरौँ।
कसरी सम्झिनुहुन्छ आज?
होइन, आँखी भौँ र कपालको रौँ फुलिसकेको उमेरले मेरो स्वर्गीय बुवाभन्दा पनि जेठो मान्छेलाई मेरो धेरै भन्नु केही पनि छैन, तर आज नेपालले जे दुर्दशा भोग्नु परेको छ, कोही हिटलरभन्दा पापी र अपराधी कोही त्यस्तो पात्र छ भने त्यो केपी ओली हो। अहिलेको बेलामा हिटलरले मान्छेलाई च्वाट्टै काटिदियो, ढङ्गै गोली हानिदियो, बम पड्काइदियो, उसलाई त्यो पीडा भएन, त्यो चाहिँ उसलाई त्यति धेरै पीडा भएन। तर जिउँदो मान्छेलाई पनि नर्कमा राखेर ती नर्कवासीहरूको प्रधानमन्त्री बनेर जसरी कुर्सी राखेर देशलाई नर्कमा राखेर जसरी यो समाजलाई आज यो गुमराहमा पार्नुभयो, हिटलर र हिटलरभन्दा पापी र अपराधी कोही छ भने, कानुनको नजरमा अपराधी र भगवानको नजरमा पापी कोही त्यस्तो पात्र छ भने आजको संसारमा यो अहिलेको जिउँदो संसारको सबैभन्दा पापी र अपराधी पात्रको नाम केपी ओली हो।
अस्ति संविधान दिवसको दिन उहाँको एउटा सन्देश आयो नि, र उहाँले भन्नुभएको छ कि गोली ताकेर हान्ने आदेश दिएका थिएनौँ भनेर उहाँले त्यसमा उल्लेख गर्नुभएको छ। के भन्नुहुन्छ?
अझै त्यसमा अझै अर्को कुरा पनि भनिएको छ, अझै जे गोलीहरू बाहिर भेटिएको छ त्यो हतियार प्रहरीसँग छैन, प्रहरीसँगै नभएको हतियारबाट गोली चल्यो। उहाँलाई स्पष्ट रूपमा के बुझ्नुपर्छ भने देशमा को हतियार छ छैन, को समूह सक्रिय छ वा निष्क्रिय छ भन्ने कुराको ज्ञान नभएका यस्ता पात्रहरू कसरी प्रधानमन्त्री हुन सक्छन्? देश के भएको छ भन्ने कुरा पनि त्यो कम्तीमा पनि जानकारी नभएको मान्छेले त्यो पदलाई पनि उहाँले त्यति धेरै चाहिँ अपमान गर्नुभएको रहेछ भन्ने कुरा। राज्यले त आर्मी छ, प्रहरी छ, तपाईँको एफइएफ छ, यो हाम्रो सिआइडीको टिम छुट्टै छ, राहको टिम छुट्टै छ, अन्य यो सामाजिक सञ्जालहरूदेखि लगाएर एउटा कुरा पहिला सुरुमा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीले जे अभिव्यक्ति दिनुभयो देशमा के हतियार आइरहेको छ भन्ने पनि उहाँलाई जे थाहा छैन, त्यो एउटा कुरा भयो। दोस्रो कुरा, त्यो भिडमा ताकेर गोली हान्नु पर्दैन त, त्यो भ्रष्ट हानिदियो हुन्छ। त्यसमा कुनै एउटा तालिमको बेला चाहिँ टार्गेट ताकेर त्यहाँ चाहिँ ठ्याक्क त्यहाँ हान्नुपर्छ भन्ने हुन्छ। उहाँले भनेको कुरा ठिक हो, फेरि ताकी ताकी गोली हाने होइन, त्यो भ्रष्ट फायर हानेको, छडुवा हानेको थियो, ताकेर हानेको गोली होइन त्यो। ताकेरै हानेको भए आन्दोलनको एउटा नीति के हुन्छ भने घुँडामुनि गोली हान्ने, सकभर पहिला सुरुमा पानी हान्ने, त्यसपछि लट्ठी हान्ने, त्यसपछि अश्रु ग्यास हान्ने, त्यसपछि रबरको बुलेट हान्ने भनेर त्यो उहाँले भनेको कुरा ठिक हो। ताकेर गोली हानेको होइन, छडुवा गोली हानेको, जसलाई लाग्यो लाग्यो, जता लाग्यो लाग्यो, त्यो ढङ्गबाट हानिएको थियो। उहाँले गरेको, उहाँले अपराध स्वीकार्नु भएको छ। उहाँलाई जति सक्दो छिटो चलन चल्तीको कानुन अनुसार उहाँलाई कटघरामा लिनुपर्छ। केपी ओली जस्तो साथी र आरजु देउबा जस्तो पत्नी कसैलाई पनि नपरोस्, त्यो मध्येको एउटा अभागी पात्र शेरबहादुर देउबा हुन्। उनी स्वास्नीको कारणले र केपी ओली जस्तो साथीको कारणले सङ्गतले र स्वास्नीले डुबेका पात्र हुन्। उनी व्यक्तिगत रूपमा उनी त्यति धेरै के हुन् त्यो म त्यति उसमा भन्न चाहँदैन। आज शेरबहादुर देउबाको जे हालत भयो नि, आरजु देउबा बदमास नभइदिएको भए यो हालत हुने थिएन यो कुरामा। त्यसैले गर्दाखेरि यति मात्रै हो कि शेरबहादुर देउबाले केपी ओलीले जे जे गर्दै गए प्रधानमन्त्री हुने दाउमा सबै कुराको किनाराको रोहबरको साँची हुनु उनको लागि चाहिँ गलत थियो कम्तीमा चाहिँ उनले यो कुरा गर्नु पर्थ्यो। त्यसैले केपी ओली जस्तो साथी र आरजु देउबा जस्तो स्वास्नी कसैलाई पनि नपरोस्।
उहाँको घर जल्दै गर्दा जसरी त्यो पैसाको कुराहरू आयो, उनीहरूका बिटाको कुरा आयो, जल्दै गरेका पैसाहरू देखाइयो या त्यो पैसा राख्नका लागि खनिएको खाल्डोलाई होइन यो पानी ट्याङ्की थियो भन्ने जुन प्रकारको आएको छ नि, त्यसलाई के भन्नुहुन्छ?
त्यो शेरबहादुर देउबाको घरमा जलेको पैसा होइन भन्नुभयो, त्यो उहाँहरूले भनेको कुरा ठिक हो, त्यो पैसा होइन। नेपाली मुद्रालाई पैसा भनिन्छ, त्यो पैसा नभएर अमेरिकी मुद्रा डलर थियो त्यो। त्यसैले त्यहाँ जे भेटियो त्यो डलर थियो, पाउन्ड स्टर्लिङहरू थियो, त्यो सुनचाँदी थिएन, हिरा मोतीहरू थियो त्यो। त्यसैले गर्दाखेरि त्यहाँ जति पनि पुत्ताइरहेका थिए त्यो पानी नपाएर, पानी नपरेर पुत्ताएको होइन, त्यहाँका रक्सी बियरका हुस्कीका बोतलहरू फुटेर त्यो चाहिँ भरिएका त्यो चाहिँ आगो निभाइएको थियो। त्यसैले गर्दाखेरि उहाँले भनेको ठिक हो, त्यो पैसा थिएन, डलरहरू थियो, पाउन्ड स्टर्लिङहरू थियो, संसारका महँगा मुद्राहरू थिए त्यसमा र संसारका महँगा गहनाहरू थियो। उहाँले भने यो बेलामा उहाँहरूलाई मलाई थाहा छैन अब यो कङ्ग्रेस मुख लिएर जान्छ कि रुख लिएर जान्छ चुनावमा, के मुख लिएर आउनु होला बाहिर भन्ने चाहिँ मलाई त्यो लागेको छ। तैपनि अहिले उहाँहरूले कता कता यसो बोलेको देख्दा मलाई बडो अचम्म चाहिँ लागेको छ फेरि मलाई त्यो कुरामा। त्यसैले गर्दा उहाँहरूले भनेको कुरा त्यो कुरा ठिक हो, उहाँहरूलाई त्यो पैसा होइन, त्यो डलरहरू हुन्, महँगा त्यो स्रोतहरू हुन्।
यसै क्रममा नेताहरूका यतिका घर डढेका छन् होइन, स्वयं उहाँहरूकै घर डढेको छ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको घर डढेको छ, अरू अरू नेताहरूका धेरै घर डढेका छन् होइन। त्यो नेताहरूका घर जल्दै गर्दा या डढेका घरहरूलाई हेर्दाखेरि के भन्नुहुन्छ यहाँ?
शेरबहादुर देउबाको घरमा आगो हिजो जो बागी लडेका थिए, जसलाई शेरबहादुर देउबाले टिकट दिएका थिएनन्, त्यही काङ्ग्रेसको कार्यकर्ताले गरेर लगाएको। बालकोटमा केपी ओलीको घर कहाँ छ भन्ने मुगुबाट आएको एमाले माओवादी कार्यकर्तालाई कहाँबाट थाहा हुन्छ? मैले अहिलेसम्म देखाएको छु, मैले पनि देखाएको छैन त्यो घर। त्यो एमालेकै कार्यकर्ताले लगाएको आगो हो त्यो। माओवादीका पार्टी कार्यालयहरू हिजो प्रचण्डलाई जसले झापडा हाने भरिकोटी मण्डपमा तिनै कार्यकर्ता असन्तुष्ट कार्यकर्ताहरूले गएर लगाइदिएको आगो हो त्यो कुरा। त्यसैले गर्दाखेरि अहिले तपाईँले भनेको जस्तो त्यतिका मान्छेहरू थिए त्यहाँ, एकजना मान्छे गएर यिनका अगाडि उभिन सक्ने अवस्था त्यो उसमा चाहिँ बनेन।
तत्कालीन अवस्थामा पनि जति हनुमानहरू थिए यिनका वरिपरि। त्यसैले गर्दाखेरि मलाई बडा अजिब लागेको कुरा चाहिँ के हो भने देश यो खालको भुङ्रोमा चाहिँ डढिरहेको छ, खरानी मात्रै बाँकी छ। अहिले गगन थापा यसो देखिरहेको छु, हामी चाहिँ खरानी टकटक्याएर उठ्नेछौँ भन्छ। अब गगनजीहरूले खरानी टकटक्याउन जरुरी छैन, जनताले घर घरै गएर टकट्याइदिइसकेका छन्, अब उहाँहरूले टकटक्याउन जरुरी छैन। अब यो खरानी पनि सफा गर्न जरुरी छैन, 6 महिना वेट गर्नु, जनताको बाढी आउँछ, बगाएर लिएर जान्छ त्यसलाई। तपाईँहरू अलि यसो सुन्छु, कङ्ग्रेस एमाले आएन भने, कङ्ग्रेस एमाले बोलेन भने संविधान खतरामा पर्छ, देश खतरामा पर्छ भनेको छन्। तपाईँ नबोलेर बस्दिनु भयो भने देश जोगिन्छ, तपाईँ चुप लागेर उतै बस्दिनु भयो भने, सन्यास लिएर श्री शिवपुरीमै डाँडामा बस्दिनु भयो भने देशले सुखको सास फेर्न पाउँछ। तपाईँको अनुहार देखेनन् मान्छेले भने ढुक्कले खाएर सुखले बाँच्न पाउँछन् मान्छेले। सकभर अनुहार नदेखाइदिनुहोस्, सकभर नआइदिनुहोस् तपाईँहरू। एउटा यस्तो बेलामा जनता यति धेरै त्यो फ्रस्ट्रेसन डिप्रेसनमा परिसकेको छ कि त्यो अनुहारले मान्छेलाई त्यो रगत उमालिरहेको छ, होइन? सकभर तपाईँहरू साइलेन्ट बस्दिनुहोस्, भित्र बस्दिनुहोस्, जङ्गलभित्र बस्दिनुहोस्।
जस्तो कि मैले सुनेको कुरा, यो फ्याक्ट नहुन पनि सक्छ, अब यहाँले बताउनुहुन्छ त्यो त। कुनै बेला चाहिँ यहाँ पनि नेपाली काङ्ग्रेससँग आबद्ध चाहिँ भातृ सङ्गठनको कहीँ जिल्ला अध्यक्ष पनि हुनुहुन्थ्यो अरे।
तपाईँले भनेको जस्तो म रिपोर्टिङको बिटमा, कङ्ग्रेसको बिटमा रिपोर्टिङ गरेको हो। स्वाभाविक रूपमा तपाईँ पत्रकार कलाकारिताको बिटमा हुनुहुन्छ भने कलाकारसँग नजिक हुने कुरा तपाईँ स्वाभाविक हुन आउँछ। म नेपाली कङ्ग्रेसको वडादेखि केन्द्रसम्मको कुनै पनि कमिटीहरूमा म बसेर काम गरेको छैन। रिपोर्टिङको बिटमा, कङ्ग्रेसको बिटमा, कङ्ग्रेसका संसदीय दलका बिटमा कङ्ग्रेस केन्द्रको रिपोर्टिङ गरेको हुनाले कहीँ कतै उनीहरूसँगको निकटता हुने कुरा, दाइ यो के हो, के मिटिङ भयो, अब तपाईँ त पत्रकारिता आएको अब एउटा सम्पादक भएको नाताले तपाईँलाई त धेरै कुरा थाहा छ, त्यसैले कहीँ कतै त्यो कुराबाट चाहिँ नजिक उसमा चाहिँ थियौँ। र दोस्रो कुरा चाहिँ के भने म डेमोक्रेटिक भएको नाताले गर्दा पनि म जनताले जनताद्वारा जनतामा शासन गर्ने कुरामा विश्वास गर्ने भएको हुनाले पनि मेरो त्यो इच्छाको बिट थियो कि कङ्ग्रेसको बिटमा चाहिँ रिपोर्टिङ गरौँ ताकि कङ्ग्रेसले लोकतन्त्रको पक्षमा वकालत गर्छ भन्ने लागेको थियो। तर अहिले आएर हेर्दाखेरि चाहिँ त्यो रिपोर्टिङ गर्नुपर्ने गलत रिपोर्टिङ गरिएछ, धेरै क्यामेराको ब्याट्रीहरू खर्च गरे, धेरै रेकर्डरको ब्याट्री खर्च गरियो, धेरै रातारातसम्म बसेर रिपोर्टिङ गरेर यो गलत गरिएको रहेछ भने
भनेपछि पत्रकारिता बाहेक उहाँको पार्टीसँग टाढा टाढासम्म पनि कुनै साइनो छैन।
होइन, म कङ्ग्रेस होइन, त्यो छैन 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 छैन। त्यो मैले तपाईँलाई भने वडादेखि केन्द्रसम्मको कुनै पनि त्यो कमिटीमा बसेर चाहिँ मैले कर्म गरेको छैन। मात्र
तर स्पष्ट भन्नु त तरुण दलको जिल्ला अध्यक्ष दैलेखको यहाँ।
होइन, त्यो त हेर्न मिल्छ त, त्यो मैले फेरि पनि भने त म कहीँ पनि छैन। मैले त अहिले पनि यसो गरेर म तरुण दल 54 पछिका तरुण दलको कुनै पनि उसमा यसो हेर्नुभयो भने पनि 54 पछि तरुण दलको ऊ बनेको हो, म कहीँ पनि छैन त्यसमा। भए पनि मैले फेरि पनि मैले भनेको भएको कुरा त थिएँ, छोडेँ भन्नलाई पनि के गाह्रो भएर कङ्ग्रेस हुनु भनेको कुनै अपराधी कुनै रिहाब सेन्टरबाट निकाले जस्तो, ए त्यहाँ त्यसो भने कुनै तालिबानको सदस्य थिइस् त भने जस्तो भने, त्यसैले मैले भने रिपोर्टिङको केही एउटा साइनहरू थियो, डेमोक्रेटिक थिएँ म र म डेमोक्रेटिक हुँ। एउटा ठुलो आन्दोलनको नेतृत्व गरेर आएको पात्रले यसलाई उहाँले हनुमान जगाउन जान्नुभयो, हनुमान बिसाउन जान्नु भएन। हनुमान जगाउने मन्त्र चाहिँ हान्नुभयो, हनुमान बचाउने मन्त्र चाहिँ उहाँले हान्न जान्नु भएन। जसरी जागेको थियो त्यसको वेल म्यानेजमेन्ट भएको भए चाहिँ देशले एउटा काँचुली फेर्न पाउँथ्यो, देशले एउटा परिवर्तन एउटा चाहिँ देख्न पाउँथ्यो। धेरैभन्दा धेरै मान्छेले रगत बलिदान, 17,000 मान्छे भने त्यो त एउटा डाटा मात्रै हो, त्यो त कति मरेका छन् मरेका छन् मान्छेको, त्यो त अब जङ्गलमा को को कहाँ कहाँ मरे मरे। त्यसैले गर्दाखेरि आज देशले यो दुर्दशा भोग्नुको पछाडिको पनि उहाँको कमजोरीको पनि धेरै कुराहरू छ यसमा। त्यसैले गर्दा योभन्दा धेरै भनिरहने हेर्नुहोस्, अब यो गइसकेको कुरा, यो अस्ति 23 गतेभन्दा पहिलाको कुरा हुन्थ्यो भने चाहिँ त्यो ढङ्गले छलफल गर्न सकिन्थ्यो। अब यो छलफलको उहाँहरू इतिहासको पात्र मात्र भइसक्नु भयो, अब छलफलको पात्र हुनु हुँदैन उहाँहरू। अहिले एउटा सर्वाधिक मानिसहरूको चासोको विषय र सर्वाधिक मानिसहरूको एउटा इच्छाइएका व्यक्ति हुनु बालेन्द्र शाह। उनी यो गुमराहमा तपाईँ ठुलो जङ्गलमा हराउनु भएको छ, तर पारी एउटा चाहिँ उज्यालो एउटा दियो बत्ती देखियो भने भले त्यो बत्तीले तपाईँको बाटो चाहिँ देखाउँदैन, तर त्यहाँ केही सम्भावना छ भनेर चाहिँ देखिन्छ र तपाईँ त्योतर्फ जान सक्नुहुन्छ र आफूलाई त्यो गुमराहबाट बाहिर निकाल्न सक्नुहुन्छ। यो बेलामा बालेनजीले जे गरिरहनु भएको छ, जुन ढङ्गले उहाँले इन्ट्री गरिरहनु भएको छ, म त उहाँको ठुलो प्रशंसक हुँ, ठुलो फ्यान हुँ म उहाँको। जरुरी छ।
तर तपाईँले यसो भन्दै गर्दा उहाँले जे गरिरहनु भएको छ एकदम ठिक गरिरहनु भएको छ भन्दै गर्दा यतिखेर सामाजिक सञ्जालमा उहाँका विरुद्ध पनि खनिनहरू धेरै देखिँदैछन्।
तपाईँले भनेको जस्तो गौतम बुद्धको विरुद्धमा पनि मान्छे थिए, भगवान्का विरुद्धमा त मान्छे थिए भने अब उनका विरुद्धमा हुने कुरालाई अस्वाभाविक मान्न सकिँदैन। मात्र अहिले मानिसहरूले गरेको टिका टिप्पणी एउटै कुरा के छ भने यस्तो अप्ठ्यारो परेको बेला उहाँ आएर नेतृत्व लगिदिएको भए हुन्थ्यो भन्ने चाहिँ आम मानिसहरूले बुझेका थिए। तर उहाँको दीर्घकालीन तयारी छ, लामो तयारी छ, मजबुत तयारी छ। मान्छेलाई एकैछिन हेर्दाखेरि चाहिँ हिँडेर आइदिएको भए हुन्थ्यो, अप्ठ्यारो परेको बेलामा आइदिएको भए हुन्थ्यो भन्ने हो। एउटा बच्चालाई तपाईँले स्विमिङ पुलमा धकलिदिनु भएको छ भने त्यो पानी खाएर डुबोस् भनेर होइन, त्यसले पौडिन सिकोस् भनेर पनि हो। त्यसैले अहिले उहाँ अलि लामो तयारी गरिरहनु भएको छ, त्यो मान्छेले सबैले बुझेका छन्, तपाईँ हामीले पनि बुझेकै छौँ। त्यसैले गर्दाखेरि त्यो टिका टिप्पणी हुने कुरा पनि स्वाभाविक पनि हो।
भनेपछि अहिले
जनताले गरेका छैनन्, कङ्ग्रेस एमाले गर्ने कुरा स्वाभाविक हो।
अहिलेको यो मन्त्री परिषदमा तपाईँको नाम आएर शपथ ग्रहण गर्नुभयो भनेदेखि त एउटा च्याप्टर क्लोज भइहाल्यो। भविष्य कथम कदाचित मन्त्री बन्नु भएन र यही अभियानमा लागिरहनु भयो भने भविष्यमा के त बालेनजीले पार्टी खोल्नु हो भने त्यतातिर जाने सम्भावना छ?
म बालेन शाहको प्रवक्ता बनेर मैले फेरि पनि भने, मन्त्री हौँला नहौँला, बाहिर नहौँला, भित्र नहौँला, मैले फेरि पनि भने हाम्रो बाटो त्यो हो। म बालेन शाहको प्रवक्ता बनेर म फेस गर्न तयार छु। देशको प्रवक्ता बनेर म जिम्मेवारी प्राप्त भए तापनि नभए म अहिले पनि बालेन शाहको प्रवक्ता बनेर बोलिरहेको छु। त्यसैले यो देशलाई सही दिशानिर्देश गर्ने सन्दर्भमा देशको प्रवक्ता बनेर समाजको नेतृत्व बालेनजीले गर्नुहुन्छ भने मैले उहाँलाई अहिलेसम्म उहाँलाई भेटेको पनि छैन, टाढैबाट हलुवाई एउटा ऊ चाहिँ भएको छ, तर म उहाँको प्रवक्ता बनेर हिँड्न तयार छु। बडो मजबुत मान्छे हाम्रो सिगदेलजी अहिले अब आर्मीको चिफ साहब हुनुहुन्छ, जो अस्ति एक दुई रात अझ अस्तिसम्म जब प्रधानमन्त्री नछानिने बेलासम्म तपाईँ हामी कोही पनि निदाएनौँ। अब सेनाले को गर्छ कि, सेनाले राजा ल्याएर गद्दीमा बसाल्छ कि, जे जे भन्ने बाहिर एउटा चाहिँ हो हल्ला आएको थियो। म उहाँलाई यहाँबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आर्मी बाहिर हल्ला भएको जस्तो, बाहिर सोचेको जस्तो आर्मी गलत रहेन रहेछ, होइन। त्यसैले गर्दा यो बेलामा देशले साथ दिनुपर्छ। यो सङ्कटको भुमरीमा बसेका अहिलेका तीन पात्र, अहिलेको राष्ट्रपति, अहिलेको प्रधानमन्त्री सुशीला कार्की श्रीमान र प्रधान सेनापतिजीलाई, उहाँ तिनजनालाई चाहिँ सबैले इतिहासले सम्झिनेछ र हामी सबैले फोटो राख्नुपर्छ भित्तामा। एउटा बडो इमोसनल मान्छेदेखि मैले यो बिचमा धेरै सङ्गत गरेँ उहाँसँग। म हिजो राति पनि राति 2 बजेसम्म पनि उहाँहरूसँग बसेर गरेँ। त्यो बडो संवेदनशील मान्छे लाग्यो, एउटा विषयवस्तुमा पागलकी तरह लाग्ने एउटा उसलाई चाहिँ लाग्यो, गजब लाग्यो। अहिले यो जे परिवर्तन जे ऊ भइरहेको छ, हिजो पनि ऊ हामीसँग 2 घन्टा गफ गर्दा के भने 4 चोटि रोयो होला यो मान्छे, होइन। रोएको रहेछ, मेरो भाइलाई यसरी मार्यो, अर्को यसरी मार्यो, यसरी गिदी बगाएको थियो, यसरी रगत बगाएको थियो भन्ने एउटा जे भयो। आज आम मानिसहरूले चाहिँ बडो विश्वास गरेको र यो मान्छेलाई, यो समाजलाई यो गुमराहबाट बाहिर ल्याउने सन्दर्भमा चाहिँ सुदनजीले राम्रो तयारी। यो टिम मैले यसो हेरेँ, म 2-3 दिन उहाँहरूको अफिसमा, हामी नेपालीको अफिसमा बसेर हेरेँ, भर्खरका तन्नेरी पुस्ताहरू यसरी मजबुत ढङ्गले लागिरहेका छन्। अहिले यो जेन्जीहरूको नाममा उनीहरूलाई हुने नहुने टिका टिप्पणीहरू गरिएको छ, जेन्जीहरूलाई अपमान गरिएको छ। यो कदाचित यो चाहिँ यो राम्रो कुरा होइन। यो बेलामा साथ दिनुपर्छ। हेर्नुहोस्, सबै मान्छे दुधले नुहाएको पखालेको मुला जस्तो सेतो, एउटा चाहिँ व्हाइट पेपर जस्तो क्लिन कोही पनि हुँदैन। केही न केही, केही न केही त हुन्छ। हामी यही समाजबाट आएको हौँ, यो समाजको हैसियत अनुसार हेर्नुपर्छ। यो समाजमा छातीगढबाट आएको खगेन्द्र सुनारलाई अन्तर्राष्ट्रिय स्तरको डाक्टर मार्टिन लुथर किङको त्यो योग्यता खोजेर हुँदैन। यो गाउँको एफएम रेडियोमा काम गरेको मान्छेलाई अल जजिराको पत्रकारको रूपमा तुलना गरिनु हुँदैन। समाजको हैसियत जे हो त्यहाँबाट जन्मिने कलाकार, पत्रकार सबै ऊ पनि त्यही हैसियतकै हुन्छन्। त्यसैले यहाँ हामीले अर्को आँखाबाट हेरिनु हुँदैन। त्यसैले यो समाजमा मजबुत मान्छे, दमदार मान्छे, बडो भावनात्मक मान्छे हो, दम भएको मान्छे।
एक लाइनमा भन्नु पऱ्यो भने
रवि लामिछानेजीको बारेमा मैले पछिल्लो समय गएर त्यो हस्ताक्षर पनि गरेको थिएँ, ताकि म 45 दिन सडकमा हातखुट्टामा नेल लगाएर बसेको बेलामा चाहिँ मेरो मुद्दालाई पहिलोचोटि संसदमा चाहिँ प्रवेश गराइदिनु भएको थियो। त्यसैले उहाँका गुण अवगुणका बारेमा छलफल धेरै एङ्गलबाट छलफल गर्न सकिन्छ, तर एउटै मात्र के हो भने बोलेरै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा जो रवि दाले जो एउटा चाहिँ राख्नुभयो, केही गरौँ भन्ने एउटा हुटुटी भएका मान्छेहरू हो। तर आज यहाँ पुग्छु भन्ने थाहा पाएको भए सायद हिजो उहाँ त्यतातिर अल्झिनु हुन्थेन होला भन्ने कहीँ कतै बोलेको पनि मैले यसो सुनेँ। त्यसैले केही गरौँ हुटुटी बोकेर आएको मान्छे केही हेर्नुहोस्, परिणाम कर्मको फल भोग्ने हो, जे गरेको छ त्यो भोग्नुपर्छ, त्यो स्वाभाविक हो। सकभर चाहिँ अझै मेरो त मान्छेलाई सुझाव के हो भने तपाईँले केही अपराध गर्नुभयो भने यही जन्ममा भोगिहाल्नुहोस्, त्यो अर्को जन्ममा लिएर नजानुहोस् भन्छु म त मान्छेलाई। म पनि अहिले कहीँ कतै हिजो गरेका केही गल्ती कमी कमजोरी छ भने म चाहिँ भोग्नु कहीँ कतै स्वीकार्नुहोस्, यो स्वीकारेन भने त्यो प्राण जान पनि गाह्रो हुन्छ। त्यसैले कर्मको फल के थियो त्यो उहाँले जान्नु होला, तर केही गरौँ भनेर हुटुटी बोकेर आएको मानिसहरू हो यसमा। हेर्नुहोस्, अहिलेको बेला अझै म सिधा भन्दा कङ्ग्रेस, एमाले, माओवादी हिजोका पुरातनवादी दलहरूले गुमराहमा राखेका यिनका विरुद्धमा लड्ने मानिसहरूको पक्षमा चाहिँ छु म। क्लियर कुरा भन्दाखेरि कङ्ग्रेस, एमाले, माओवादीलाई यिनलाई साइजमा ल्याउने, तह लगाउने, यिनलाई अझ सिधा सिधा चाहिँ यिनकै भाषामा भन्दै गर्दा यिनलाई ठिक पार्ने मान्छेहरूको पक्षमा चाहिँ छु म। सुमना श्रेष्ठ दिदी दमदार मान्छे, अहिले अब पछिल्लो समय झन् अझै एउटा मजबुत ढङ्गले प्रेजेन्ट हुनु भइरहेको छ। एउटा महिला, एउटा त्यसमा पनि देशलाई अप्ठ्यारो परेको बेलामा चाहिँ जसरी उहाँ उभिरहनु भएको छ र हिजो उहाँले शिक्षा मन्त्रालयमा हुँदा गर्दा शिक्षा चाहिँ स्कुल अहिले मास्टरहरू यति धेरै 64भन्दा पहिला त सबै मास्टरहरूले खाएको देश हो, पछिसम्म त कलाकार पत्रकारहरू बढी अहिले रवि लामिछाने, रेशम चौधरी हुँदै हामीहरूसँगै आउँदै गर्दा पनि गगन थापाहरू पनि रेडियो टेलिभिजन कर्मबाट आएका मान्छेहरू अहिले चाहिँ समाजको नेतृत्व गरिरहेका छन्, जस्तो बालनजीहरू कलाकारिताबाट आएका मानिसहरू। त्योभन्दा पहिला चाहिँ सबै मास्टरहरूले ध्वस्त बनाएर राखेका थिए स्कुलहरू। तर उहाँले चाहिँ जे हिजो शिक्षा मन्त्री हुँदा पनि जे एउटा अभ्यास गर्नु केही गरौँ भने हुटुटी भएको मान्छे, मैले फेरि पनि भने पुरातन त्यो हिजोको ट्र्याकलाई बाहिर ल्याएर काम गर्ने सन्दर्भमा चाहिँ प्रवेश दाहाल
यतिखेर एउटा चर्चामा हुनुहुन्छ।
भाइ बडो तार्किक मान्छे लाग्छ, मजबुत मान्छे लाग्छ। यतिको मान्छे
कतिले त केसम्म पनि भन्ने गरेका छन् भने हामीले पनि अस्ति भन्यौँ मदन भण्डारीजीको झल्को आउँछ उहाँ
मदन भण्डारीकै हो, यो बडो पढे लेखेको कानुनको विद्यार्थी रहेछ भाइ। फेरि म आफू पनि यो बिटमा लागेको हुनाले चाहिँ कलाकार देख्दा, पत्रकार देख्दा, क्यामेरा देख्दा, यस्ता बोल्ने मान्छेहरू देख्दा चाहिँ बडो मजा लाग्छ। यो कोही न कोही मेरो आयो है, अब यसले चाहिँ मलाई सहारा हुन्छ भने जस्तो। हिजोको नेताहरूले चाहिँ के गर्यो भने पछाडि पुस्ता आउन बित्तिकै यो मेरो भाग खोज्न आयो भनेर देश पछाडि पऱ्यो। अब हामीले यत्तिका भाइहरू देख्दा यो हाम्रो भाइटोलीहरू हुन्, अब यिनले चाहिँ हाम्रो बिँडो धान्छन् भन्ने चाहिँ हिजो हामी जति घिङ्क्रो फुलाएर बोलेका थियौँ, अब चाहिँ अलिक सहारा हुने भयो भाइहरू आउँदा। एउटा मजबुत छ भाइ,
भनेपछि प्रचुर सम्भावना देख्नुहुन्छ।
धेरै धेरै सम्भावना छ, पढेर लेखेर बुझेर आएको मजबुत छ यो भाइ। यतिको अराजक मान्छे, यतिको बदमास मान्छे, यतिको लाज पचेको मान्छे, त्यो सबै पचाएर, त्यो घिन पचाएर पनि यसरी उभिन सक्ने मान्छे, यतिको नालायक पात्र चाहिँ मैले अहिलेसम्म कहीँ पनि देखेको थिइनँ। गल्ती गर्नु, पाप गर्नु, अपराध गर्नु एउटा ऊ हो, त्यसलाई पनि समर्थन गर्ने यिनीहरू यति धेरै। मैले अस्ति यसो हेरेर पृथ्वी सुब्बा गुरुङ र महेश बस्नेत चाहिँ केपी ओलीले गरेको अपराधको पक्षपोषण गर्दै गर्दा यी यति ठुलो अपराधी भयो कि त्यो केपी ओलीभन्दा ठुलो अपराधी भयो कि। मैले यसो धेरै स्वभाव त चाहिँ यो गुरुङ मगरहरूको स्वभाव त्यस्तो हुँदैन कि, तर केपी ओलीको सङ्गतले त्यो पृथ्वी सुब्बा गुरुङको यसो अनुहार हेर्ने, हेर्नुहोस् त्यो मान्छेको तर्क, त्यो मान्छे यति त्यो अनुहार देख्दै रिस उठ्ने खालको चाहिँ त्यो उनीहरूको भाषा, उनीहरूको टिप्पणी, त्यो अस्ति चाहिँ 23 गते राति त्यो त्यति बेला पनि त्यही 23 गते राति केपी ओलीले राजीनामा दिएको भएर यिनीहरूले चाहिँ त्यति गरिदिएको भयो भने मानवीय क्षति भएको थियो, भौतिक क्षति र यो खालको चाहिँ यिनीहरूले भाटा खानु पर्थेन। यिनीहरूले
गृहमन्त्रीको राजीनामा आयो, अरू मन्त्रीहरू राजीनामा दिने कुरा आउँदैन। प्रधानमन्त्रीले अहिले राजीनामा दिनुहुन्न।
भाटा नपुगेको मान्छे हो यो, अझै सिधा भन्दा कुटाइ नपुगेको मान्छे हो यो। अहिले जे ढङ्गबाट खुकुरी देखाएर, ऊ देखाएर, भाइ बहिनीलाई जसरी तर्साएर, जेनजीहरूलाई यो वा त्यो भनेर जसरी कम्तीमा आफू सुध्रिनु पर्दैन। कोही कसैले त गलत छ, यो बाटो ठिक छैन भन्दै गर्दा जनताले गरेको कुरालाई चाहिँ, जनताले दिएको प्रतिक्रियालाई चाहिँ नस्वीकार्ने, अनि त्यो फेरि जनताको प्रतिनिधि हो भनेर चाहिँ त्यो ढङ्गबाट चाहिँ जसरी प्रेजेन्ट उनीहरू भइरहेको छ, यिनीहरू कुटाइ नपुगेका मान्छेहरू। सिधा भाषामा भन्दाखेरि अलि यिनीहरू पनि भने अस्ति म अलि मैमाथि पनि यिनीहरूले आक्रमण गर्न पठाए, दिउँसो सुदन गुरुङमाथि र साँझ महिला पनि पुतली सडकमा यिनीहरूको केटाहरूले छेके। अब हामी पनि मजबुत छौँ, हामी पनि यसै दौडेका त छैनौँ। फेरि कहीँ कतै अब हामी एउटा ऊबाट समाज नभड्कियोस् भनेर मात्र हामीले रिप्लाई नदिएको, हामीसँग पनि हाम्रा साथीभाइ, हामी आफै पनि के कहीँ घाइते अपाङ्ग छैनौँ, हामी पनि त्यो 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 खालको लडाइँको लागि त तयार छौँ। तर मात्र के हो भने देश एउटा सङ्कटमा नजाओस् भनेर मात्रै यो चाहिँ अहिले यिनीहरू उसमा बसेका छन्। त्यसैले अपराध र पापको साँची बसेर यतिभन्दा पनि ठुला पापी हुने यी सबै कुराको गर्ने यस्ता गलत पात्रहरूबाट समाजलाई जोगाउन जरुरी छ र त्रसित हुन जरुरी छैन। फेरि यो फुस्टाहरूसँग यिनीहरूसँग त्रसित भएर भाग्नुपर्ने, अहिलेका जेनजीहरू लुक्नुपर्ने कतै आउँछ कि भन्न जरुरी छैन। तयारी हुनुहोस्। त्यो भोलि परिस्थिति बन्दै गर्दाखेरि चाहिँ कहीँ कतै यिनले पनि मैले यिनको प्रतिक्रिया सुन्दाखेरि चाहिँ त्यति बेला एउटा खुकुरी दल भन्ने थियो अरे, बिपीहरूले 7 साल पछाडि त्यो गर्दै गर्दाखेरि राणाहरूको खुकुरी दल, जसलाई मन लाग्छ त्यसलाई काट्दै हिँड्थे अरे, खुकुरी दल थियो अरे। त्यो खुकुरी दलको अहिले अपग्रेडेड भर्सनहरू, यो प्रोम्याक्सवाला भर्सनहरू यिनीहरू चाहिँ अहिलेका यो तरुण दल, युथ फोर्स, वाइसिएलहरू भनेका ती राणाहरूका अपग्रेडेड भर्सन हो। अझै यो अहिलेको कङ्ग्रेस एमाले भनेको त हाइब्रिड जातका राणाहरू हुन् यिनीहरू त, उच्च अझ विकासी जातका राणाहरू हुन् कि यिनीहरू त। अझै हिजो अझै म तपाईँलाई अलिकति इन्ट्रेस्टिङ भन्छु, राजाले पनि 15 सालमा चाहिँ 3जनालाई दलितलाई चाहिँ म त अझ मेरै पर्सपेक्टिभबाट भन्दा बरु राजा राणाले बरु अलिअलि भए पनि दलितहरूलाई कहीँ कतै अलिअलि छेउछेउमा भए पनि दिँदा रहेछन्, किनभने यिनीहरू चाहिँ हाम्रो खिलाफमा बोल्यो भने कहीँ कतै व्यवस्थालाई सङ्कट पर्छ कि भनेर दिँदा रहेछन्। कङ्ग्रेस एमाले माओवादीले त के बुझेर दिएनन् भने हामीभन्दा राम्रो ल्याउने व्यवस्था संसारमा कहीँ पनि छैन। यिनले अहिले पछाडि यति धेरै अराजक हुनुको पछाडि कारण पनि त्यो हो कि योभन्दा उत्कृष्ट जातको व्यवस्था संसारमा कहीँ पनि छैन, हामीलाई फालेर राजा आउने कुरो भएन। अनि त्यसपछि यिनलाई जे गर्दै पनि हुन्छ भन्ने भयो। अहिलेको परिणाम नै त्यो हो होइन, योभन्दा उत्कृष्ट जातको व्यवस्था छैन, हामीलाई फाल्ने ठाउँ छैन
एक लाइनमा भन्नु पऱ्यो भने
होइन। यतिको अराजक अपराधी मान्छेहरू चाहिँ मैले देखेको छैन समाजमा। गणेशजी, एउटा मैले अघि पनि भनेको जस्तो अब फेरि उहाँको विभिन्न उहरू होला, त्यही भएर कङ्ग्रेस एमाले माओवादीका खिलाफमा बोल्ने मानिसहरू चाहिँ बोलेरै लडेरै भिडेरै त्यहाँसम्म पुग्नु भयो र जुन ढङ्गबाट चाहिँ आज छलफलहरू वकालतहरू भइरहेको छ, समाजको बारेमा छलफल भइरहेको छ, शुभकामना छ। अलिकति अब त्यो व्यवस्थाको बारेमा छलफल गर्न सकिन्छ, मानिसहरूलाई आफूलाई लागेको विषयमा कोहीले राजा ठिक भन्ला, कोहीले गणतन्त्र ठिक भन्ला, यो भन्ला त्यो भन्ला, तर जनतालाई सहुलियत कहाँबाट हुन्छ? उहाँ हामी एउटै कर्णाली एउटै प्रदेशका साथीभाइ भएको नाताले पनि कर्णालीलाई अगाडि पुर्याउने सन्दर्भमा गरिएका योगदानहरूलाई यति धेरै भन्नु केही छैन। जे होस्, कङ्ग्रेस एमाले माओवादीलाई तह लगाउने सन्दर्भमा गरिएका अभियानहरूमा मेरो समर्थन छ। राजाले दरबार छोड्दै गर्दा र केपी ओलीले सिंहदरबार छोड्दै गर्दा को यसो तुलना गरेर हेऱ्यौँ भने राजाभन्दा पनि पापी, राजाभन्दा पनि हामीले राजालाई जे तानाशाह भन्यौँ वा राजालाई जे गलत भनेका थियौँ र यिनीभन्दा पनि कोही पापी अर्को पात्र आइसकेपछि यिनी अलिक कममा परे, फेरि अलिक पछाडि। अब 23 गतेभन्दा पहिला सोध्नुहुन्थ्यो भने एउटा ढङ्गले भन्न सकिन्थ्यो। त्यसैले अहिले आएर पनि अझै हामीले राजा कि यो कि त्यो बाजेले बनाइदिएको घरमा इन्जिनियर पढाएर आएको नातिले उभिएर यो त्यसो भएन त्यसो भएन भनेर बाजेको टिका टिप्पणी गर्न जरुरी। एउटा बेलामा त्यो एउटा थियो त्यो उसमा। अब तपाईँ आफू आर्किटेक्ट भएर आउनुभएको छ, नयाँ ढङ्गले छलफल गर्नुहोस्, फेरि बाजेकै बारेमा छलफल गर्ने भयो, फेरि नयाँ पढेर आएको अर्थ के छ? त्यसैले 23 गते पछाडिको हेर्दा अहिलेको यो ठाउँमा उभिएर हेर्दा राजाभन्दा पनि अझै पापी अपराधी, अझै राजाभन्दा पनि अझै तानाशाह कोही चाहिँ अझै अपग्रेडेड अझै चाहिँ विकसित जातको कोही थियो भने त्यो केपी ओली हो। केपी ओलीको अगाडि चाहिँ यिनी अलिक कम हो। केपी ओलीको पाप र अपराध शेरबहादुर देउबा र आरजु राणाहरूले गरेका अहिलेको यो कर्मको अगाडि चाहिँ त्यसैले पनि मान्छे राजाको पक्षमा त्यसकारण पनि उभिएका हुन्। उनले गरेको अपराध उसो भने कम्तीमा राजाले यस्तो त गरेको थिएन, लो भला उनीहरूले केही आफूलाई जम्मा गरेर राजै बनाए, अब राजा त राजै भन्ने ढङ्गबाट गयो होला, राजाले राजै हुँ भन्ने कुरा एउटा हो, तर एउटा जनताको प्रतिनिधि आएर राजा भन्ने कर्म चाहिँ त्यो
अच्छा, यो फोटो यहाँ राखिरहँदाखेरि जस्तो कि अहिलेको फेरिएको राजनीतिक परिदृश्यमा कहीँ कतै पूर्व राजाको स्पेस कहीँ देख्नुहुन्छ?
होइन। अब यो बेलामा मान्न सकिँदैन। यो बेलामा अहिले तपाईँले भनेको जस्तो चाहिँ यो बेलामा जनताका प्रतिनिधि नै हुनुपर्छ, जनताले नै नेतृत्व उसमा गर्नुपर्छ। फेरि कहीँ कतैबाट ल्याउने यो फेरि कस्तो मैले के एङ्गलबाट भनेको भने हिजो अस्ति यिनीहरूले कङ्ग्रेस एमाले कहाँनिर टाउको उठायो भने कहीँ कतैबाट राजा आउने हो र हाम्रो उपलब्धिलाई कहीँ कतै जेन्जीको उपलब्धिलाई चाहिँ ध्वस्त पार्ने हो भने हामी बदला लिन्छौँ भने यिनलाई बदला लिने ठाउँ चाहिएको छ। त्यसैले गर्दा अन्य छलफल अर्को ढङ्गबाट गरौँला, राजा कि राष्ट्रपति भन्ने सन्दर्भमा अर्को छलफल गरौँला, तर यो बेलामा चाहिँ उहाँ पनि चुप लागेर चाहिँ सहयोग गरिदिनुहोस्। यस बेलामा चाहिँ तपाईँ अघि पछि 23 गतेभन्दा पहिलाको बारेमा छलफल हुन्थ्यो भने फेरि त्यो एउटा हुन्थ्यो। यो बेलामा तपाईँलाई देखाएर फेरि यो उपलब्धिलाई चाहिँ ध्वस्त पार्न सकिन्छ, तपाईँको बारेमा अलि पछाडि छलफल गरौँला। यस बेलामा चाहिँ तपाईँ पनि साधना गरेर ध्यान गरेर जङ्गलमा बस्दिनु भयो भने मान्छेलाई मैले अहिले हेरेको हेर्नुहोस्, मेरो हरेक दृष्टि दलित यो त्यो जनताको कोण के छ भने यी जनताले सास फेर्न कसरी पाउँछन् भन्नेमै छौँ क्या। अहिले मलाई यस्तो धेरै साथीहरू भन्छ त दलितको यत्रो एडभोकेसी गरिरहेको मान्छे, जातको नारा लगाएको मान्छे जान गएर भन्नु भने मैले भने यो बेला नगरा, यो बेलामा फेरि हाम्रो कारणले गर्दा एक मिनट भए पनि नियुक्ति ढिलो भयो भने, एक मिनट भए पनि चुनाव पछाडि सर्यो भने फेरि त्यो ब्याकफायर हामीलाई हुन्छ। किनभने उनीहरू त आँखी भौँ कपालको रौँ फुलिसकेका शेरबहादुर देउबा, यिनीहरूलाई यति मात्रै हो कि केपी ओली शेरबहादुर देउबाको मनमा बाँचुन्जेल जेल जान नपरे भए हुन्थ्यो भन्ने मात्रै छ यिनीहरूलाई, अरू केही पनि छैन। देश के बन्छ अर्को के हुन्छ भन्ने मतलब छैन। तर हामीलाई त बाँच्नुपर्ने छ, भर 32 33 35मा दौडिरहेका छौँ भने हामीले एउटा समाज एउटा हातमा दिएर जानुपर्ने छ। त्यसैले गर्दाखेरि केही समय अलिकति तपाईँ पनि चुप लाग्दिनु भने अर्कोले फेरि नारा लगाउने अवसर नपाओस्
भनेपछि नागार्जुनमा गएर ध्यान गरेर बस्नु।
होइन, एकचोटि ध्यान गरिदिनु भयो भने त्यो राम्रो हुन्छ, किनभने मान्छेले शान्तपूर्वक बाँच्न पाउन् भन्ने पक्षमा छौँ हामी।
अब राजालाई चाहिँ ध्यान गर्नुहोस् भनेर भन्नुभयो होइन, शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड उनीहरूलाई चाहिँ ध्यान गर्नु पर्दैन?
होइन, उनीहरूलाई मैले फेरि पनि भने उहाँहरूको योगदान अनुसार, उहाँहरूको बलिदान अनुसार, उहाँहरूको आवश्यकता अनुसार झ्यालखानामा राख्ने कि चिडियाखानामा राख्ने त्यो सोचेर राख्नुहोस्। उहाँहरूले त्यो ध्यान गर्ने खालको त्यो पात्र पनि होइन, फेरि उहाँहरूले त्यो भगवान्को पात्रमा भगवान्को बाटोमा हिँड्ने पनि होइन। आवश्यकता अनुसार चिडियाखानामा राखेर यता बाघ यता भालु बिचमा केपी ओलीहरू राखेर हेर्नुहोस्, यस्ता अजीबका प्राणीहरूको पनि जन्म थियो भएको थियो जसले मान्छेको जस्तै स्वरूप लिएर आएर मान्छेलाई नै दुःख दिएका थिए भनेर आरजु देउबा, केपी ओली, शेरबहादुर देउबाहरूलाई त्यही लाइनमा चिडियाखानामा राख्दा र मान्छेलाई टिकट काटेर हेराउन सकिन्छ भने पनि त्यो पनि गरौँ होइन। होइन कहीँ कतै अब यिनलाई चाहिँ झ्यालखानामै राख्नुपर्छ भन्ने लाग्छ भने पनि त्यो बारेमा पनि छलफल गरौँ यसमा, किनभने मान्छेले सास फेर्न पाउनु पऱ्यो कि मान्छेले बाँच्न पाउनु पऱ्यो, यति मात्रै। यिनीहरूको बन्धनबाट, यिनीहरूको अपहरणबाट, कब्जा भन्दा पनि अझ अपहरणमा थिए जनता अस्तिसम्म, यिनीहरूको कब्जा र अपहरणबाट जनताले मुक्ति पाउनुपर्छ।
अब हाम्रो अन्तिम सेगमेन्ट छ, सेगमेन्टको नाम हो दुईवटा अप्सन हुन्छ, एउटा छान्नुपर्ने हुन्छ, व्याख्या गर्न पाइएन। सुरु गरौँ र सुरुमै त्यसो त म कार्यक्रमको अन्तमा म राजा कि राष्ट्रपति भन्थेँ, आज म सुरुमै भन्दैछु केपी ओली कि पूर्व राजा ज्ञानेन्द्र?
ज्ञानेन्द्र शाह।
वर्तमान अर्थमन्त्री रामेश्वर खनाल कि गृहमन्त्री ओम प्रकाश अर्याल?
यतातिर नलगिदियो भए हुन्थ्यो दाइ। यसमा एउटा दुइटा त स्किप गर्न पनि के पाइन्छ, मैले कता कता त्यो सुविधा हेरेको थिएँ।
धर्म सङ्कट हुन्थ्यो।
अहिलेको क्याबिनेट बाहेकका विषयमा चाहिँ यसो गरिदिनु भयो भने अहिले
ल एउटा स्किप भयो, अब हुँदैन है त।
कति एउटा दुइटा देखाएको थिएँ मैले तपाईँको सुविधा।
गायक द्वय प्रकाश सपुत कि अर्का गायक यश कुमार?
प्रकाश सपुत,
मेयर द्वय बालेन शाह कि हर्क साम्पाङ?
बालेन्द्र शाह,
यसलाई मैले फ्लिप गरेँ, हर्क साम्पाङ कि गोपी हमाल?
यसमा हर्क साम्पाङ, यसमा
अझै फ्लिप गरेँ, हर्क साम्पाङ कि रेणु दाहाल?
हर्क साम्पाङ।
हर्क साम्पाङ। गगन थापा कि विश्वप्रकाश शर्मा?
यो त यो फेरि कति दुईवटा जति कति पाइन्थ्यो होइन यसमा चाहिँ है, यो बेलामा नछानौँ यो।
यो पनि स्किप। रामकुमारी झाँक्री कि योगेश भट्टराई?
यसमा अब यो बोल्न पाइन्न तपाईँले उसमा भनेर सुरुमा मुखमा टेप लगाइदिनु भयो। 23 गते पूर्वका पात्रहरूको बारेमा यो छलफल गर्न, यो सकिसकेका पात्रहरू यो कुनै छलफलका पात्रै होइन नि यिनीहरू, होइन।
इतिहास भइसक्यो।
यिनीहरू गगन थापा, विश्वप्रकाश, रामकुमार झाँक्री, अब त्यत्रो अन्याय हुँदा चुक्क नबोल्ने पात्रहरूको बारेमा बरु यो भन्दै को सबैभन्दा बढी बदमास भनिदिनु भयो भने त्यो भनिदिन सकिन्छ बरु। हो को बदमास यिनीहरूमध्ये चाहिँ होइन, एउटा छान भन्ने होइन, यो त रामकुमारी झाँक्री बदमास हो, किन जिब्रो उनको सबैभन्दा बढी फड्किएको छ नि, उनी बोल्नु पर्थ्यो।
दुई मध्ये को बदमास?
गगन थापै विश्वप्रकाश गगन थापा बदमास, किन जिब्रो फड्किएको मान्छेले चाहिएको बेला तपाईँको जिब्रो काम लाग्दैन भने त्यो जिब्रो त्यसै खानको लागि मात्रै, त्यो चुरोट तान्नलाई मात्रै राखेर के काम छ त्यो जिब्रो।
सञ्चारकर्मी द्वय ऋषि धमला कि दिलभूषण पाठक?
ऋषि दाई मेरो एउटा एक प्रकारका
कहीँ कतै तपाईँले ऋषि धमलाजीलाई गुरु पनि भन्नुभएको छ।
होइन, ऋषि दाईले मलाई आश्रय दिएका हुन्। काठमाडौँमा आउँदा म सुरुमा आएँ, रिपोर्टर्स क्लबमा देखेँ, मलाई गजब लाग्यो थियो। मलाई एउटै कुरा के गजब लागेन, अब यो राख्न मिल्ने राख्नु होला, नलागे काटिदिनु होला, त्यसमा केही छैन। अनि सुरुमा आएँ मैले अब मलाई काम चाहिएको थियो, मैले एफएम रेडियोमा दाई कतै काम भनिदिनु न भनेको एउटा म सँगै बसेको थियो, अहिले विनोद सुवेदी भन्ने दिदी रहेछ अहिले अनलाइनको उसको, अनि उसले त्यो हेडलाइन्स एफएममा मान्छे चाहिएको छ भने, अनि मैले गर्दा दाइ यसो भनिदिनु न भनेको, उसले ठ्याक्क फोन के नाम हो तिम्रो, खगेन सुना, अँ गोपाल झाजी अब तपाईँको छ नि एउटा एकदम क्वालिफाइड भाइ, क्वालिटीको भाइ, मजबुत इमान्दार केटो तपाईँको एफएममा म पठाउँदैछु जाहिर दिन। मैले यसरी यो मान्छेले मलाई देख्न बित्तिकै मजबुत बन्यो, क्वालिफाइड बन्यो, इमान्दार बन्यो, यो मान्छे ठिक रहेछ भन्ने लागेर म चाहिँ के समय चाहिँ ऋषि दाई,
ल, ऋषि धमला कि दिलभूषण पाठक?
ऋषि दाई ऋषि दाई।
ल, सञ्चारकर्मी त्रय जगदीश खरेल, राजेन्द्र बानिया र टीकाराम यात्रीमध्ये एकजना छान्नु पऱ्यो भने,
अब यसमा टिका दाई अलि आध्यात्मिक मान्छे लाग्छ मलाई। अब अरू त दमदार त फेरि उहाँहरू तिनैजना खतरा हुन्छ, तर टिका होइन, टिका दाई अलि आध्यात्मिक मान्छे, अलिकता अलि धार्मिक मान्छे मलाई।
छान्नै पऱ्यो भने जेनजी पुस्ताका दुई युवा प्रवेश दाहाल कि निरज ढुङ्गाना?
अनि प्रवेश मजबुत ढङ्गले अहिले एडभोकेसी गरिरहेका छन्। यो बेलामा अलिकता मान्छेलाई राहत हुने मान्छे चाहिएको छ। यो बेलामा उनले जे ढङ्गले डिल गरिरहेका छन् प्रवेश छ, अर्को भाइको पनि राम्रै छ।
यसै गरी नेपाली राजनीतिका कुनै बेलाका तीन शिखर पुरुषहरू भनौँ न, शेरबहादुर देउवा, प्रचण्ड र केपी ओली मध्ये एक छान्नु पऱ्यो भने चाहिँ
यसका के आधारमा, अब अपराधको आधारमा छान्ने हो भने चाहिँ अब केपी बा भइहाल्यो, उनलाई त गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनुपर्छ अपराध र पापको आधारमा छान्ने भने। त्यही भएर केपी ओली सबैभन्दा अपराध र पापको नेतृत्व गरेका कारणले सबैभन्दा अपराधीको रूपमा चाहिँ उनलाई मानिन्छ। तर होइन, सकारात्मक हिसाबले मैले फेरि पनि भने के आधारमा छ भने होइन, व्यक्तिगत रूपमा उनीसँग मेरो केही पनि होइन, तर हामीले त आम एङ्गलबाट हेर्दाखेरि कहीँ कतैबाट त्यो भन्ने ठाउँै त्यो मरिहालोस् भन्ने चाहिँ छैन।
अलिकति सकारात्मक हिसाबले।
फेरि अझ तपाईँले मरोस् कि बाँचोस् भनेर सोध्नुभयो भने चाहिँ म यिनीहरू बाँचुन्, यति बाँचुन् कि केपी ओली यति बाँचुन्, यो संसारबाट सबै मरेर जाउन्, केपी ओली मात्रै बाँचुन्, ताकि यस्ता पापीको लास उठाउने मान्छे पनि नहोस् भन्ने पक्षमा छु म त। अझै संसारबाट सबै मरुन्, केपी ओली मात्रै बाँचुन् भन्ने, फेरि यो भन्दा त मरिहालोस् भनेको छैन, मैले बाँचे को बाँचै गरून् केपी ओली भन्ने पक्षमा छु म। त्यसैले गर्दाखेरि यो तिन पात्रको बारेमा 23 गतेभन्दा पहिला हुन्थ्यो भने एउटा खालको छलफल हुन्थ्यो, अहिले चाहिँ छलफल हुँदैन।
ल हस्, एकदमै राम्रो। र अब जाँदा जाँदै चाहिँ एउटा हाम्रो जनचेतनामूलक प्रश्न छ, यो चाहिँ क्यान्सरसँग सम्बन्धित प्रश्न हो र यो प्रश्नलाई चाहिँ काठमाडौँ क्यान्सर सेन्टर भक्तपुर नाला रोड ताथलीमा रहेको काठमाडौँ क्यान्सर सेन्टरले प्रोभाइड गरेको र यो क्यान्सर सम्बन्धी जनजागरण फैलाउने, जनचेतना फैलाउने, अवेरनेस गराउने एउटा यो उद्देश्यले हामीले प्रश्न राख्ने गर्छौँ।
ओके ओके भन्नुहोस्।
प्रश्न यस प्रकार छ, क्यान्सर प्राय कुन कारणले हुन्छ? नम्बर 1 धुम्रपान, मदिरा सेवन र अस्वस्थ जीवनशैली। नम्बर 2 चिया धेरै पिउनु। नम्बर 3 बिहान चाँडो उठ्नु। नम्बर 4 पानी बढी पिउनु।
एउटा अब सामान्यतया हामीले बुझेअनुसार एउटा वंशाणु पनि हुन्छ क्यान्सर एउटा कुरा। दोस्रो कुरा त अब यो जाँड रक्सी चुरोट जसले यो शरीरलाई हानि गर्छ, क्यान्सर भनेको त्यो एउटा कुनै निश्चित पार्टले काम नगर्नु, काममा प्रयोगमा नआउनु हो। त्यसलाई यो जे चलिरहेको छ त्यसलाई रोक्ने सन्दर्भमा जे जे कर्म गरिन्छ ती सबै क्यान्सर हो। क्यान्सर भनेको अहिले ठ्याक्कै त्यो कामै नलाग्ने, त्यसलाई अवरोध गर्ने एउटा सिस्टमले शरीर चलिरहेको छ।
भनेपछि अस्वस्थ जीवनशैली,
अस्वस्थ जीवनशैली, अस्वस्थ खानपान, अस्वस्थ तपाईँ प्रकृतिको खिलाफमा जानु क्यान्सर हो, शरीर एउटा प्रकृति हो, यसको खिलाफमा गर्नु कर्म।
यही नै हो। यसका लागि तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ क्यान्सर अवेरनेस हिरोका रूपमा सम्मान गरेको छ, क्यान्सर अवेरनेस हिरो।
ए thank you, यो हस्पिटलको।
यसै गरी काठमाडौँ क्यान्सर सेन्टरकै तर्फबाट एउटा उपहार पनि यहाँलाई।
Okay, thank you.
यो स्वदेशी उत्पादन सप्तऋषि आयुर्वेदको श्रीकेश तेल हामी हरेक पाहुनालाई यो हामीले कार्यक्रम सुरुदेखि नै दिने गर्छौँ। यसको मेन चाहिँ कपाल झर्न दिँदैन र झरेको उमार्छ भन्ने यसको मान्यता रहेको छ।
होइन, त्योभन्दा पनि अझै थोरै अझै एक मिनट के भन्ने मलाई लागेको चाहिँ के हो भने श्रीकेश लगायत यी जति पनि उसले चाहिँ तपाईँलाई यहाँ यो सहयोग गरिरहेका छन्, यो धर्मको कर्ममा गरिएका सहयोगहरू, यी मानिसहरू यिनका बारेमा केही छानबिन गर्न जरुरी छैन क्या। यी मानिसहरू आफैमा एउटा धर्मकै कर्ममा छन् उनीहरू, ताकि यसलाई बचाउनुपर्छ भन्नेमा छ नि। आवाजलाई अब केही सामन्तीहरूलाई रोक्न लागे, केपी ओलीभन्दा धार्मिक मान्छेहरू हुन् यिनीहरू, उनीहरू आवाज बचाउन लागे, यी आवाज बचाउन लागे। त्यसैले यी जो जसले यो कर्महरू गरेका छन् धन्यवाद छ उहाँहरूलाई। ओहो, आहा, यो त
यसै गरी यो गमला घरको तर्फबाट एउटा प्लान्ट हो र हाम्रो के छ भनेदेखि हरेकले एक एकवटा भयो भने बिरुवा घरमा रोपुन् भन्ने एउटा सन्देश हो यो गमला घरको तर्फबाट यहाँलाई।
होइन, त्यो जरुरी छ यो उसमा चाहिँ। Thank you गमलालाई। यो
यसै गरी यो जिएमएस डर्माको तर्फबाट विभिन्न उत्पादनहरू छन्, यो सौन्दर्य सम्बन्धी उत्पादनहरू हुन् यो, र यो पनि यहाँलाई।
आन्दोलनले डढेको अनुहार यसले उज्यालो बनाउनु, thank you. यो धेरै राम्रो, यो चाहिँ मलाई सबभन्दा राम्रो लाग्यो, यो अन्तिमको यो ठिक लाग्यो मलाई। यो चाहिँ यसमा
केही छ भनाइ बाँकी, मैले यसले यो कुरा सोधिएको भए म भन्थेँ भन्ने केही बाँकी छ भने भन्न सक्नुहुन्छ।
एउटा कर्णालीबाट विकटबाट एउटा समुदायको प्रतिनिधित्व, एउटा समुदायको मुद्दा उठाउँदै यहाँसम्म उसमा आइयो। एउटा समुदायले लामो समयदेखि जे घृणा पीडा अपमान जे सहेर बसेको छ त्यो मुद्दालाई यहाँसम्म ल्याउने सन्दर्भमा आज तपाईँ जतिको एउटा चर्चित एउटा वरिष्ठ दाइलाई हामी हेरिरहेका थियौँ टाढाबाट, हामी यसै पनि फ्यान उसमा थियौँ। मैले मनमा के सोचेको थिएँ नि, एक दिन त्यो सोमा गएको दिन चाहिँ म घरमा हिजो यहाँ तपाईँले फोन गरेपछि मैले आमालाई भनेँ, भोलि यो प्रकाश सुवेदीको दाइको उसमा चाहिँ आउँछ, त्यो सोमा गएको दिन चाहिँ यो आन्दोलनले जित्यो भन्ने चाहिँ मैले महसुस गर्नेछु भनेको थियो। यो यहाँको सामन्तीको अदालतले के गर्छ, यो व्यवस्थाले हामीलाई न्याय गर्छ गर्दैन थाहा छैन, तर एउटा समुदायको मुद्दा, एउटा समाजको मुद्दालाई एडभोकेसी गर्दै आएर चाहिँ वर्षौँ वर्ष सडकमा लडेको मान्छेलाई ल्याएर यो खालको चाहिँ उपस्थिति र यो खालको सम्मान दिनुभयो। यो समाजले जित्यो। अब चाहिँ यो हाँस्ने दिन आउँदैछ, बाँच्ने दिन आउँदैछ, नाच्ने दिन आउँदैछ। अब चाहिँ मान्छेको बाँच्ने दिन सुरुवात भएर जितको पक्षमा, न्यायको पक्षमा छ समाज भन्ने एउटा लाग्छ। तपाईँको यहाँसम्म आउनु एउटा यो सिङ्गो 60 लाख दलितको मात्र होइन, नेपाली समाजको एउटा प्रतिनिधित्व गर्ने एउटा मौका दिनुभयो। तपाईँको अगाडि आउँदै गर्दा तपाईँ जतिको एउटा वरिष्ठ पत्रकारको अगाडि बस्ने एउटा जे सौभाग्य चाहिँ तपाईँले उसमा दिनुभयो। अब यो तपाईँ जतिको पत्रकारलाई हामीले यसै भन्ने पनि के छ, मेरो सकभर मेरो उमेर जति तपाईँले पत्रकारिता गरिसक्नु भएको छ, यति लामो समय दाइले यहाँ बिताउनु भएको छ, दाइलाई बहुत बहुत धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you दाइ। हस्, thank you दाइ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। अब मलाई त धेरै नै मन परेको छ आजको गफ, पक्कै पनि यहाँलाई पनि मन परेको छ होला। के कस्तो लागेको छ हामीलाई प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई, मेरो इन्टायर टिमलाई र विशेष गरी बारदरी परिवारलाई विशेष धन्यवाद। हामीलाई अविरल रूपमा हाम्रो कार्यक्रम शुभारम्भदेखि अहिलेसम्म यो लोकेसन प्रोभाइड गराइदिनु भएको छ। धेरै धेरै धन्यवाद बारदरी परिवारलाई। सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.